तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला आजको यो होल नाइट प्रेयरमा स्वागत गर्न चाहन्छु। तपाईहरु जतिजना पनि जोडिनु भएको छ जुमबाट अनि युट्युबबाट अनलाइन अनि यहाँ जतिजना आउनु भएको छ, म तपाईहरु सबैजनालाई प्रभुको नाममा स्वागत गर्छु। परमेश्वरको वचनले भन्छ कि परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हो। अनि हामी जब पनि कहीँ जान्छौँ, अस्ति पनि मैले तपाईँलाई यो कुरा भन्दै थिएँ, जहाँ पनि जान्छौँ हामी याद राख्नुपर्छ, हामी प्रभुको नाममा जान्नुपर्छ। किनभने जब हामी प्रभुको नाममा जान्छौँ, त्यो नाममा जाँदाखेरि नम्बर 1 चाहिँ त्यो मान्छे धन्यको हुन्छ। अनि दोस्रो कुरा चाहिँ जब पनि हामी प्रभुको नाममा जान्छौँ तब त्यहाँ भएको हरेक कुरा, स्वर्गको कुरा, पृथ्वीको अनि पृथ्वी मुनि भएको हरेक कुराले घुँडा टेक्छ। सो त्यसले गर्दाखेरि प्रभुको नाउँमा जानु चाहिँ सामर्थ्य हो। अनि यो सामर्थ्यलाई जब पनि हामी बुझ्छौँ नि, हामी डराउँदैनौँ, हामी थुप्रोपल्ट है हामी कहाँ कहाँ जानुपर्ने हुन्छ। तपाईँहरू कतिजना परदेशमा हुनुहुन्छ है, तपाईँ काम गर्नुहुने ठाउँहरू, तपाईँ जुन चाहिँ व्यक्तिसँग बसेर काम गर्दै हुनुहुन्छ या जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ या जुन ठाउँमा तपाईँ सेवकाई गर्ने ठाउँहरू हुन्छ, कोही कोही बेला त्यो ठाउँहरू एकदमै के भन्नु, एउटा यस्तो खालको ठाउँ हुन्छ जहाँ चाहिँ अन्धकारले धेरै काम गर्छ। तर जब हामी परमप्रभुको नाममा जान्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमप्रभुको नाममा गएको छौँ भने चाहिँ त्यहाँ भएको हरेक कुराले चाहिँ प्रभुको नाउँको अगाडि चाहिँ घुँडा टेक्नुपर्छ। अनि त्यति बेला चाहिँ के हुन्छ, हामी धन्यको हुन्छौँ। तर हामी आफ्नै नाममा गयौँ भने चाहिँ एकैछिनमा हाम्रो गति देखा परिहाल्छ, हामी को हौँ भनिकन है। अन्धकारले च्यालेन्ज गर्छ नि है। कोही कोही बेला कतिजना मान्छे पुरा मेकअप गरेर एकदम रङ्गिएर दामी हुन्छ, यहाँ एयर कन्डिसन रुमभित्र राम्रो देख्छ, तर त्यसलाई बाहिर सिलगढीको घाममा छोडिदियो भने उसको रियल डल्लै देख्छ भित्रको। किन भन्नुहोस् त, त्यो कन्डिसनभित्र चाहिँ ऊ राम्रै थियो, तर त्यो कन्डिसनदेखि बाहिर निस्किने बित्तिकै रियल कन्डिसन देख्छ। हामी पनि जब हाम्रै आफ्नै बलमा, आफ्नै बुद्धिमा, हो म सक्छु, म जान्दछु, हो म गरिदिइहाल्छु, म सकिहाल्छु भनेर गयो भने हुँदैन। जब हामी प्रभुको नाममा जान्छौँ हामी डराउँछौँ, हाम्रो हृदयभित्र भय हुन्छ परमेश्वरको। अनि परमेश्वरको भयले चाहिँ हामीलाई जहिले पनि सम्हाल्छ। परमेश्वरको भयले जहिले पनि हामीलाई खराबीदेखि अलग राख्छ। परमेश्वरको भयले हाम्रो जीवनमा ज्ञानलाई सुरु गर्छ। परमेश्वरको भय जीवन हामी भित्र सुरु हुन्छ। सो यसै कारणले गर्दाखेरि हामी जहाँ पनि जान्छौँ, यो कीलाई बुझ्यो भने चाहिँ नि हामी जहाँ पनि जाँदाखेरि डराउँदैनौँ। जहाँ पनि कोही कोही बेला जानै पर्ने हुन्छ नि त परिस्थिति, तर हामी जान्छौँ नि, हामीलाई थाहा छ हामी कसको नाममा गएको छौँ। अनि अन्धकारले पनि चिन्छ यो मान्छे चाहिँ प्रभुको नाममा आएको। सो प्रभुको नाममा आएकोलाई चाहिँ बेटर don't touch, किनभने यसलाई छुनु चाहिँ परमेश्वरको आँखाको नानीलाई छुनु जत्तिकै भयानक हो है। सो त्यसले गर्दाखेरि कोही कोही बेला हाम्रो आँखामा भुसुनाहरू, किराहरू आएर पस्ने कोसिस गर्छ, त्यसलाई हामी यसरी फटकारेर त्यसलाई मार्छौँ या टाँस्यो भने पनि त्यो के हुन्छ, मर्छ है। त्यस्तै प्रकारले प्रभुको नाममा गएको छ भने चाहिँ नि जति पनि कुराहरू आउँछ विपरीत, त्यो कुराहरू चाहिँ त्यति बेला परमेश्वरले त्यसको, परमेश्वर आफैले त्यसको के भन्नु, परमेश्वरले जिम्मा लिनुहुन्छ। सो हामी कहिले पनि आफ्नो नाममा नजाउँ, आफ्नो योग्यतालाई हामी प्रदर्शन नगरौँ, तर प्रभुको नाममा आउँ। त आज हामीले सिक्दैछौँ हामीले कसरी अन्धकारको शक्तिले कार्य गर्छ। एम्पावरिङ पोइन्ट्सहरूलाई हामीले अस्तिदेखि तिनवटा कुरालाई अहिलेसम्म सिकिसकेको छौँ। सो यो अध्ययनलाई म आजको 21 तारिक पनि फेरि ल्याउन चाहन्छु, किनभने हामीले अन्धकारको शक्तिलाई बाँध्ने कुरा गर्दैछौँ। तर अन्धकारको शक्तिलाई बाँध्नुभन्दा पहिला चाहिँ है हामी आफ्नै घरलाई हामीले रुल गर्न जान्नुपर्छ। यीशु ख्रीष्टले के भन्नुभयो, कुनै पनि मान्छेको घरलाई लुट्नु हो भने चाहिँ पहिला त्यहाँभित्र भएको बलियो मान्छेलाई हामीले बाँध्नुपर्छ। थुप्रोपल्ट अन्धकारले हाम्रै जीवनमा काम गरिरहेको हुन्छ, हाम्रो आफ्नै जीवनमा, मेरै व्यवहारमा, मेरै आदतमा, मेरै कतिवटा कुराहरूमा। अनि त्यसलाई म थाहा पाउँछु, कोही कोही बेला रियलाइज गर्छु। त्यसको ठुलो शक्ति चाहिँ केमा छ भने मलाई रियलाइज गर्नु दिँदैन, त्यसले मलाई जान्नै दिँदैन कि मैले के गर्दैछु भनेकन। मैले तपाईँलाई अस्ति नै पनि सोध्दै थिएँ, तपाईँलाई मेरो अनुहार आँखा चिम गरेर सम्झिनु पर्यो भने तपाईँलाई केही गाह्रो पर्दैन, तर आँखा चिम गरेर तपाईँले आफ्नै अनुहार सम्झिनु पर्यो भने चाहिँ निकै गाह्रो पर्छ।
निकै गाह्रो पर्छ। किन भन्नुहोस् त, हाम्रो अनुहार चाहिँ बिर्सिहाल्छौँ हामी, तर अर्को मान्छेको अनुहार चाहिँ हामी सम्झिन्छौँ है। परमेश्वरको वचन कस्तो कस्तो मजाले लेखेको छ, याकुबले नि यस्तो मजाले बुझ्ने, छङ्गै बुझ्ने प्रकारले त्यो कुराहरू लेखेको छ। शत्रुले पनि नि मलाई अर्काको समस्या चाहिँ देख्नु दिन्छ, त्यसलाई एड्रेस गर्नु पनि भन्छ, थुप्रो कुराहरू भन्छ, क्रिटिकल हुन सिकाउँछ। तर मेरै समस्या मैले आफैलाई नै चिने भने चाहिँ त्यहाँदेखि चाहिँ फर्स्टमा चङ्गाई मलाई चाहिएको, सबैभन्दा पहिला छुटकारा मलाई चाहिएको, सबैभन्दा पहिला मलाई स्वतन्त्रता चाहिएको, मेरो लागि भ्यालुएबल हुन्छ। होइन भने चाहिँ तिमी यता आऊ, यहाँ छुटकारा लैजाऊ, तिमी पनि लैजाऊ, सबैलाई बाँड्छ, लास्टमा आफ्नोमा चाहिँ केही हुँदैन। सो प्रभुले भन्नु पहिला तिमी है तिम्रै मुढालाई निकाल, त्यहाँदेखि तिमीले अरूलाई सफा गर्न सक्छौ। त हामीले यो दिनहरूमा तिनवटा कुरालाई हेरिसक्यौँ। अस्तिदेखि एउटा पहिला के हेऱ्यौँ, रगत हेऱ्यौँ होइन। त्यहाँदेखि सेकेन्डमा के थियो, मान्छेको स्पिच थियो, बोली थियो। त्यहाँदेखि थर्डमा चाहिँ हाम्रो शरीरबाट निस्किने बिउहरू, वीर्यहरूको बारेमा हामीले हेऱ्यौँ कि कसरी चाहिँ त्यो कुराले अन्धकारलाई, बिस्टलाई एम्पावर गर्छ। किनभने बुक अफ रेभलेसनमा के भनेर लेखेको छ, त्यसलाई चाहिँ अन्तमा गएर त्यो मूर्तिमा सास हाल्ने अधिकार दियो। त्यो सास हाल्ने त्यतिकै त्यसले अधिकार पाएको छैन त्यसले, तर हरेक कुराहरू जो जीवनको कुराहरू छ हामीमा, त्यो कुरालाई चाहिँ त्यसले पक्रिन चाहन्छ। अन्धकारले चाहिँ कसरी काम गर्छ मेरो जीवनद्वारा भन्दाखेरि चाहिँ म भित्र चाहिँ के के कुरा जीवनको छ, जस्तो जीवन र मृत्युको शक्ति केमा छ, मान्छेको बोलीमा छ नि है। सो बोलीलाई पक्रिन्छ। सो बोलीलाई पक्रिनु सक्यो भने चाहिँ त्यसले त्यही बोलीले ममा मृत्यु ल्याउँछ, तर त्यही बोलीको शक्तिलाई त्यसले लिकन त्यसले चाहिँ बिस्टलाई एक दिन जीवित बनाउँछ। त्यो शक्तिलाई, किनभने मैले तपाईँलाई यो कुरा पनि एक्सप्लेन गर्दै थिएँ, साइन्सले पनि हामीलाई यो भन्छ, मैले साइन्स पढाउनु खोजेको होइन तपाईँहरूलाई, तर साइन्सले थाहा पाउँछ कतिवटा कुराहरू। थाहा पाएको कुरा चाहिँ के हो भने परमेश्वरको एउटा ठुलो रहस्यलाई त्यसले पनि थाहा पायो, वैज्ञानिकहरूले पनि, कि एनर्जीलाई चाहिँ क्रिएट पनि गर्न सक्दैन, डिस्ट्रोय पनि गर्न सक्दैन। सो मैले बोलेको एक एकवटा शब्दहरू चाहिँ अहिले कहाँ छ, शून्यतामा घुमिरहेको छ त्यो शब्दहरू है। जबसम्म म त्यो शब्दलाई, मैले बोलेको मृत्युलाई म रिपेन्ट गर्दिनँ, पश्चाताप गर्दिनँ, त्यो शब्द चाहिँ मेरै विपरीत खडा भइरहेको हुन्छ मैले बोलेको। अन्त प्रभुले के भन्नुभयो, यूहन्ना 12:36 तिमीले बोलेको हरेक वचनको एक दिन त्यही वचन अनुसार इन्साफ हुन्छ। त मैले अस्ति यो पोइन्टलाई हेरिसकेँ, तर भन्न खोजेको कुरा चाहिँ के हो भने शैतानले चाहिँ तपाईँभित्र जीवनको कुरा के छ जहिले पनि त्यसलाई पहिला समात्नु चाहन्छ अनि त्यसलाई चाहिँ तपाईँको विपरीत चलाउँछ, नम्बर 1। नम्बर 2, त्यसले के गर्छ, त्यसले मल्टिप्लाई गर्छ। हेर्नुहोस्, यो सिद्धान्तलाई अस्तिदेखि तपाईँलाई मैले सिकाउँदैछु है। दोस्रो चाहिँ त्यसले त्यसलाई वृद्धि गर्छ है। त्यहाँदेखि तेस्रो चाहिँ अब त्यो डोरी तपाईँको विरुद्धमा चलायो, तेस्रो डोरीलाई बनाउँछ, अनि चौथो चाहिँ नरकुण्डको ढोकालाई त्यो मान्छेको जीवनमा खोलिदिन्छ। सो हरेक कुराहरू, हाम्रो हरेक एक्सन्सहरू है, हाम्रो यति साह्रो एक्सन्सहरू महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हामी आफैमा निर्भर गऱ्यौँ भने चाहिँ फेल हुन्छौँ। तर यदि हामीले परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ, यदि परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई हामीले सिक्यौँ भने चाहिँ स्वतन्त्र हुन्छौँ। सो आज म तपाईँलाई माइन्ड है, हाम्रो विचारको बारेमा म सिकाउनु गइरहेको छु। तर आज सिकाउँदै गरेको कुरा चाहिँ अलिकति कडा छ। कडा इन the sense, यसलाई तपाईँले झुल्नु भयो भने पक्का मिस गर्नुहुन्छ, किनभने यहाँभित्र म तपाईँलाई थुप्रो वैज्ञानिक कुराहरू पनि भन्न गइरहेको छु। अनि यो एक्सपिरियन्स पनि म तपाईँलाई सेयर गर्नु, किनभने अस्ति म उता मलेसियामा हुँदै गर्दाखेरि म जब प्रार्थनामा थिएँ, प्रभुले मलाई यो कुरा सिकाइराख्नु भएको थियो। अनि मैले त्यो कुरालाई जब सिकेँ, म छक्कै परेँ। म मेरो आफ्नै लागि पनि त्यो एउटा अचम्मको कुरा थियो। अनि मैले आदरणीय दाजु सिल्भनसलाई भनेको थिएँ, अब यो चाहिँ कसरी सिकाउनु पर्ने हो, मेरो लागि त यो लडाइँ भइरहेको छ सिकाउनु है। प्रभुले भन्नुभएको त सिकाउनै पर्ने हुन्छ, तर है सिक्दै गर्दाखेरि थुप्रोजना मान्छेको हेर्ने नजरिया छ, बोल्ने, त्यहाँदेखि बिचमा थुप्रो प्रश्न चिन्ह उठाउनेहरू छ। सो तपाईँले वचन तपाईँको हातमा छ है, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। यो कुरालाई तपाईँ आफैले पनि अझै खोजेर हेर्नुहोस्। म चाहिँ त्यो एन्करेज गर्छु है, त्यो कुरालाई विरोध गर्नुभन्दा पहिला चाहिँ त्यसलाई खोजेर हेर्नुहोस्, खोजेर हेर्नुहोस्। अनि बाइबलमा यदि छ भने चाहिँ है त्यसलाई चाहिँ हामीले शोध गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। अन्त बाइबलले के भनेको छ, तिमीहरू दो बाटोहरूमा उभिएर सोध है, त्यो प्राचीन मार्गहरू कता छ अनि त्यसैमा हिँड भनेको छ, सो खोज्नु भनेको छ। सो आज म तपाईँहरूलाई त्यो ठाउँमा लान चाहन्छु। सो अलिकति यो कुरा ठुलो छ, अलिकति सुरु गर्न चाहन्छु र यो कुरालाई अझै आउने दिनमा अझै यसलाई सहज बनाइकन प्रस्ट्याउन म चाहन्छु है। सो अहिले पनि आराधनाको बिचमा पनि मैले वचन हेर्दै थिएँ, मलाई पवित्र आत्माले सिकाउनु भएको। सो आराधना पनि गर्दै थिएँ, यता वचन पनि चेक गर्दै थिएँ। आज दुईवटा काम भइरहेको थियो सँगसँगै, किनभने मैले तपाईँलाई भन्दै गरेको हरेक कुराको चाहिँ वचन दिनुपर्ने हुन्छ। सो म तपाईँलाई बिब्लिकल वर्ड्सको साथमा यो कुराहरूलाई सिकाउन गइरहेको छु। तपाईँको अब पेनलाई त तिखार्नु सक्दैन, तर तयारी बनाउनुहोस् है। अनि तपाईँले हेर्नुहोस् बाइबलको भर्स पल्टाइ पल्टाइ हेर्नुहोस्, पिरियाको मान्छे जस्तै यो मान्छेले भनेको सही हो कि होइन। सो त्यसलाई हेर्नुहोस् अनि हामी सिक्नेछौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ र परमेश्वरको वचनलाई सिक्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, आजको यस समय हामी तपाईँको अगाडि आउँछौँ। प्रभु तपाईँको वचनले भन्छ कि जुन कुराहरू चाहिँ पृथ्वीको ज्ञानी मान्छेहरूदेखि तपाईँले लुकाउनु भएको छ, त्यो चाहिँ तपाईँले पृथ्वीको नम्र मान्छेहरूलाई, मूर्खहरूलाई प्रभु तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। संसारले जे नाम दिए तापनि तर तपाईँले चाहिँ हामीलाई रहस्य दिनुभएको छ। प्रभु हामी ईश्वर छैन भन्ने मूर्ख बन्न चाहँदैनौँ, तर प्रभु हुनुहुन्छ अनि परमेश्वरले यो पृथ्वीमा न्याय, धार्मिकता, न्याय, इन्साफलाई स्थापित गर्नुहुन्छ भन्ने तपाईँमा गर्व गर्ने मूर्खहरू हामी बन्न चाहन्छौँ। हामीलाई तपाईँले मद्दत गर्नुहोस् पवित्र आत्मा। धन्यवाद। आज यो वचनलाई सिक्दैछौँ। यो वचनद्वारा प्रभु तपाईँ हामीसँग बोल्नुभएको कुरालाई हामी सुन्न पाऊँ। यसलाई कसरी भन्नुपर्ने, यसलाई कसरी आर्टिकुलेट गर्नुपर्ने पवित्र आत्मा तपाईँले मलाई सिकाइदिनुहोस् कि सुन्नेहरूको जीवनमा अनुग्रह आएको होस् अनि सफाइ आएको होस्। तपाईँको वचनले चाहिँ प्रभु साँच्चै नै प्राण र आत्माको जोड्नीलाई पनि प्रभु वारपार गरिकन, भाग भाग गरिकन काट्न सक्छ। प्रभु यो वचनलाई सिक्दै गर्दाखेरि त्यो जोड्नीहरूमा, त्यो हरेक तन्तुहरूमा प्रभु, त्यो हरेक भागहरूमा प्रभु, ग्रन्थीहरूमा तपाईँको जीवन आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले हेर्ने आज हामीले हेर्ने एम्पावरिङ थ्रु माइन्ड है, मान्छेको विचारद्वारा एम्पावर कसरी गर्छ, कसरी एम्पावरमेन्ट आउँछ भन्ने कुरालाई परमेश्वरको वचनद्वारा म तपाईँलाई देखाउन चाहन्छु। सो परमेश्वरको वचनले हामीलाई के भन्छ भने हाम्रो विचारको सामर्थ्यलाई स्वर्गले रेकग्नाइज गर्छ। उत्पत्तिको किताब 11 अध्यायको 6 पददेखि म सुरु गर्न चाहन्छु। सो सबैजनाले यो हरेक वचनलाई खोल्दै है, चेक गर्दै, तपाईँले हेर्दै हामी अगाडि बढ्नेछौँ। उत्पत्तिको किताब 11 अध्यायको 6 देखि हामी हेर्छौँ। यो उत्पत्तिको किताब 11 भन्ने बित्तिकै हामीलाई थाहा छ यो बाबेलको धरहराको बारेमा बताएको। यो बाबेलको धरहरा जब मान्छेले बनाउनु थाल्यो, बनाउनु थाल्दै गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ, परमेश्वरको रेस्पोन्सलाई हेरौँ। पढ्नु खोजेको त्यो 6 पद हो, तर 1 पददेखि नै हामी हेर्छौँ। सबैजनाले हेर्नुहोस्। आज यो वचन कम्प्लिट गर्नु सकेन भने यसलाई हामी फेरि आउनेवाला नेक्स्ट फ्राइडे होल नाइटमा यो वचनलाई हामी कन्टिन्युसली लाँदै जान्छौँ। तर तपाईँले आज हेर्न थाल्नुभयो भने तपाईँले यसलाई बुझ्नुहुन्छ। सो उत्पत्तिको किताब 11 अध्याय यसरी सुरु भएको छ। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू ईँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा ईँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गर्यो। सो यो ठाउँमा एउटा परिवर्तन आउँदै थियो, एउटा समन्वयता आउँदै थियो। अनि यो समन्वयतामा के हुँदै थियो भने उनीहरूले ढुङ्गाको साटो के चलाउन थाल्यो, इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गर्यो। सो मान्छेले डिस्कभर गर्नु सक्ने कुरा, मान्छेले इन्भेन्ट गर्नु, मान्छेको पावर अफ इन्भेन्सनलाई हामी यहाँ देख्दैछौँ।
है, के भन्छ इन्भेन्सनलाई नेपालीमा? आविष्कार है। आविष्कारको शक्तिलाई हामी देख्दैछौँ। सो परमेश्वरले चाहिँ नि मान्छेलाई यस्तो सामर्थ्य बनाउनु भएको छ कि हामी आविष्कार गर्न सक्छौँ, हामी सृजना गर्न सक्छौँ, हामी वृद्धि गर्न सक्छौँ। सो यो आविष्कारको शक्तिलाई हामी देख्दैछौँ। तर त्यो आविष्कारको शक्ति चाहिँ कहाँ प्रयोग हुँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थाको विपरीत सुरु हुँदैछ। तर यो केदेखि सुरु हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा विचारदेखि, एउटा माइन्डदेखि, एउटा थटदेखि। सो त्यसले गर्दाखेरि हाम्रो माइन्ड is so powerful, यति साह्रो शक्तिशाली छ कि हामीले हाम्रो माइन्डले परमेश्वरको कुरामा रिप्लेसमेन्ट पनि ल्याउँछ। जस्तो कि फिलोसफी पनि त्यसको रिप्लेसमेन्ट्सहरू हो। जस्तो कि फिलोसफी चाहिँ ढुङ्गाको बदली इँटा ल्याएको जस्तै हो है, हिलोको बदली अलकत्रा बनाइदिएको जस्तै हो। त्यसले यस्तो शक्तिशाली काम गर्छ। अनि त्यो शक्तिशाली त्यसले काम गर्दा गर्दा धेरैजना मान्छेहरूलाई नरकुण्डमा पनि आज लगिरहेको छ। असङ्ख्य मान्छेहरू है नरकुण्डमा गइरहेको छ। किन? आफ्नो आफ्नो फिलोसफी छ मान्छेको। कसैले ईश्वरै छैन भन्छ है, कसैले छ भन्यो भने पनि आफ्नै किसिमको छ है। पाप गर्दाखेरि आँखा चिम गरेर बसिरहनुहुन्छ, पाप गर्दै जाऊ भन्ने खालके फिलोसफी बनाइदिएको छ है। कसैले अर्कै किसिमको है, तिमीले यति साह्रो बेसी शरीरलाई शास्ति देऊ भने चाहिँ परमेश्वर तिमीसँग खुसी हुन्छ भन्ने खालको फिलोसफी पनि बनाइदिएको छ कसैले। सो थुप्रो किसिमको मान्छेहरू यस्तो फिलोसफीमा बस्छ। अनि कतिजनाले झुटो अफवाह पनि फैलाउँछ, त्यो पनि एउटा फिलोसफी नै हो, त्यो पनि एउटा फिलोसफी हो। अनि त्यो अफवाहलाई पनि मान्छेले विश्वास गर्छ, त्यो पनि आफैमा एउटा फिलोसफी हो। त एनिवेज उनीहरूले के गर्दैछ यहाँ एउटा सिङ्क्रेटिजमलाई, समन्वयतालाई उनीहरूले यो ठाउँमा ल्याउँदैछ। सो रिप्लेसमेन्ट आयो, ढुङ्गाको सट्टा के ल्याएछ? इँटा र हिलोको सट्टा अलकत्रालाई प्रयोग गर्यो। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ। सो उनीहरूले यो कति बेला भन्दैछ भन्दाखेरि चाहिँ जब जलप्रलय भइसकेको थियो। मैले अस्ति नै पनि यो कुरा तपाईँहरूसँग सेयर गरेको थिएँ, तर फेरि आजको सन्दर्भमा पनि सेयर गर्छु। सो यो हुँदै गर्दाखेरि चाहिँ भर्खरै के भएको थियो, जलप्रलयले पृथ्वी सम्पूर्ण नाश भएको थियो र नुहको छोराहरूबाट अनि आएको सन्तानबाट चाहिँ अब पृथ्वीमा जातिहरू फैलिँदै गयो। त्यो जातिमा चाहिँ के भयो भन्दाखेरि चाहिँ फेरि भ्रष्टाचार आउन थाल्यो। अघि जुन चाहिँ भ्रष्टाचार थियो है, मानिस र मानिसको छोरीहरू र फलन एन्जल्सहरूले उनीहरूको बिचमा उनीहरूको योगबाट जन्मेको जुन सन्तानले नेफिलिम्सले पृथ्वीमा जुन भ्रष्टाचार ल्याएको थियो, त्यो नेफिलिमहरू चाहिँ शरीरमा मात्रै दैत्य थिएन, तर ज्ञानमा पनि भयङ्कर थियो, भयङ्करै ब्रिलियन्ट, सुपर ब्रिलियन्ट थियो। तर त्यो चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च विचारहरू थियो। याकुबको किताब 3 अध्यायले स्वर्गबाट आउने ज्ञान र संसारको ज्ञानको बारेमा बताएको छ। सो उनीहरूको चाहिँ स्वाभाविक, सांसारिक र शैतानिक ज्ञानमा भयङ्करै ज्ञानी थियो, डरलाग्दो टाउको भएकोहरू थियो, भयङ्कर ब्रेनी। सो नाश भयो। तर के भयो भन्दाखेरि चाहिँ त्यो स्पिरिट्स, अब आत्मा चाहिँ कहिले पनि मर्दैन नि त, आत्मा कहिले पनि नमरेको कारणले गर्दाखेरि त्यो जुन चाहिँ अनक्लिन स्पिरिट्सहरू थियो है, जुन चाहिँ अनक्लिन स्पिरिट्स चाहिँ एउटा मान्छे र फलन एन्जलको सम्बन्धबाट जन्मेको थियो, तिनीहरूको शरीर चाहिँ नाश भएको हो। तर नेफिलिम्सहरू बादमा पनि थियो। बाइबलले हामीलाई भन्छ कि नेफिलिमहरू थियो, बादमा पनि देखा पर्यो भनेको छ है, 6 अध्यायको 4 पदमा, उत्पत्ति 6 को 4 पदमा भनेको छ। तर यहाँ भन्दैछ, तब तिनीहरूले भन्दैछ, लौ हामी के गरौँ, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म नै पुग्ने एउटा धरारा बनाऊ अनि आफ्नो नाउँ राखी हामी पृथ्वीभरि जताततै नछर्यौँ। सो उनीहरूले अब के केमा रिप्लेसमेन्ट ल्यायो? ढुङ्गाको बदली के लिएर आयो? इँटा लिएर आयो। हिलोको बदली अलकत्रा लिएर आयो। त्यहाँदेखि चाहिँ उनीहरूले के भन्दैछ, अब हाम्रो आफ्नै निम्ति एउटा सहर बनाऊ, आफ्नै स्वर्ग पनि आफ्नै बनाऊ है। त्यहाँसम्मको च्यालेन्ज हेर्नुहोस् न है, स्वर्ग पनि आफ्नै। आज पनि तपाईँले हेर्नुभयो भने है, मेटाभर्स भन्छ नि है, मेटाभर्स भन्छ नि, मेटाभर्स भन्ने कुन चाहिँले सुरु गरेको? फेसबुक, मार्क जुकरबर्गले गरेको होला सायद है। त्यो मेटाभर्समा चाहिँ आफ्नै संसार, त्यो एउटा गगल्स लगाएपछि ऊ आफ्नै संसार त्यहाँभित्र जग्गा जमिन किनेर, त्यहाँभित्र पार्टी गरेर, त्यहाँभित्र बिहा गरेर, त्यहाँभित्र बलात्कारसम्म पनि गर्यो अस्ति है। सो त्यहाँभित्र त्यो के के गर्यो गर्यो। सो त्यो पनि एउटा धरहराको नक्सा हो, जहाँ चाहिँ तपाईँ एउटा आँखामा एउटा चस्मा लगाउने बित्तिकै तपाईँ एउटा मेटाभर्सभित्र पस्छ है। सो यो डरलाग्दो कुरा हो, यो डरलाग्दो कुरा हो। तर आज मान्छेले के सम्झिन्छ यसलाई क्याजुअली, हो यो त केही पनि होइन, this is just a social platform, ठिकै छ, मेरो लडाइँ छैन, अहिले भन्ने बेसी भन्यो भने यहाँ अहिले फेरि यो युट्युब ह्याङ हुन्छ होला। तर बुझ्नुहोस् अब तपाईँले बुझ्नुहोस्, त्यो त्यस्तो भन्दा भन्दै कोही कोही बेला ह्याङ हुनु थालिहाल्छ। सो त्यसले गर्दा नचाहिँदो लडाइँ लड्न चाहदिनँ। तर मैले तपाईँलाई इक्जाम्पल दिएको कसरी how does that work, त्यसले कसरी काम गर्छ भनेकन। सो उनीहरूले के गर्यो, के के बनाउँदैछ, आफ्नै आफ्नै इँटा, आफ्नै अलकत्रा, त्यहाँदेखि आफ्नै नाउँ राख्नु र आफ्नै सहर र आफ्नै स्वर्ग र त्यसको धरहरा। So it was all they were inventing. यो इन्भेन्सनको पछाडि के थियो भन्नुहोस् त? यो आविष्कारको पछाडि के थियो? मान्छेको विचार थियो, माइन्ड थियो। हेर्नुहोस् है त, यो माइन्ड चाहिँ कसको माइन्ड थियो? मान्छेको माइन्डहरू हो। यो चाहिँ मान्छेले सोच्दैछ, मान्छेले विचार गर्दैछ। त्यसले गर्दाखेरि नि शत्रुले नि एकपल्ट तपाईँको त्यो विचारको त्यो जुन चाहिँ कोठा छ नि, एउटा इन्भेन्सन भन्ने कोठा, त्यहाँभित्र पस्नु पायो भने त्यसले के के गर्नु सक्छ। त्यसले गर्दा त आज मान्छेले पाप गर्ने नयाँ तरिकाहरू इन्भेन्ट गरेको गरेको छ है। नयाँ तरिकाहरूलाई पाप गर्ने, मान्छेलाई फसाउने अन्धकारले मान्छेको माइन्डमा इन्भेन्ट गर्न चाहन्छ, किनभने त्यो इन्भेन्ट गर्ने क्षमता हामीभित्र छ, हामी क्रिएटिभ छौँ नि है। कतिजनाले एउटा जस्ट एउटा कोइला र एउटा सेतो कागज दियो भने उसले कस्तो भयङ्कर नक्सा बनाइदिइहाल्छ एकैछिनमा। अस्ति हामी पेनाङमा गएको थियो, भाइहरूले माथि एउटा डाँडामा घुमाउनु लानुभयो लास्ट डेमा है। दाजुहरू साह्रो थाक्यो भनेर गयौँ हाम्रो पाला डाँडामा। डाँडाबाट त्यहाँ डल्लै देख्छ, पेनाङ सहरको लागि प्रार्थना गरिदिनुहोस् भनेको, डाँडा डल्लै पेनाङ सहर त कुहिरोले छोपेको थियो, देखेन हामीले, अलिअलि कता कता देख्यो। तर त्यहाँ हामी यसो हिँड्दै जाँदै थियौँ, जुन हिँड्दै जाँदाखेरि चाहिँ त्यहाँ एउटा कार्टुन बनाउने मान्छे बसेको रहेछ, जसको पनि कार्टुन बनाइदिँदो रहेछ 2 मिनटमा। 2 मिनटमा। अनि एउटा कार्टुन एकजना मान्छेको अनुहारको कार्टुन बनाएको चाहिँ 170 रुपियाँ लिँदो रहेछ हाम्रो यहाँको हिसाबले हो भने चाहिँ। सो त्यहाँको दाजुभाइहरूले भने, लु तपाईँहरू पनि बस्नुहोस् न, दुईजना बस्नुहोस् न भने हाम्रो पाला पनि बस्यो, त्यहाँ गएर बस्यौँ। दुईजनाको बनाइदियो कार्टुन, एकैछिनमा बनाइदियो। कार्टुन बनाएर एकैछिनमा यसो हेऱ्यो है, झन्डै झन्डै मिल्ने खालके बनाइदिएको रहेछ। हामी हाँस्यो, 2 मिनट मात्रै लाग्दो रहेछ साँच्चै नै। 2 मिनट बनाएर उनीहरूले हामीलाई दिइहाल्यो। किन मान्छे क्रिएटिभ छ है। त्यो मान्छेले यसो यसो गरेको मात्रै याद गर्दै थिएँ म त, त्यो मान्छेले घरिघरि यसो यसो हेरेको मात्रै, 2 मिनटमा त उसले नक्सै बनाइदियो। किनभने त्यो भाग छ मान्छेभित्र, पावर छ नि त है। हातले बनाएको होइन नि त्यो नक्सा, हातले बनाएको होइन, माइन्डले। अन्त त्यहाँ बेच्नेलाई चाहिँ, नक्सा बनाउनेलाई चाहिँ एकजनाले कुनै कसले भन्यो अरे, है तपाईँले यति 2 मिनटमै एउटा नक्सा बनाएको यत्रो लिँदो रहेछ भनेर सोधेछ, यत्रो त साह्रो महँगो भयो भन्दाखेरि चाहिँ उसले पनि एन्सर दिएछ, होइन यो 2 मिनट बनाउनुभन्दा अगाडि चाहिँ मैले 30 वर्ष प्र्याक्टिस गरेको नि त भने अरे, त्यसको चाहिँ पैसा लिएको भने अरे। मैले भन्नु खोजेको कुरा चाहिँ के भने नि, हाम्रो माइन्डलाई ट्युन गर्न सक्छ, हेर्नुहोस् है, ट्युन गर्न सकिन्छ। र त्यो ट्युनिङ चाहिँ तर केसँग हुन्छ है, त्यो चाहिँ भिन्नै कुरा हो। अहिले अब हामी केही नजान्ने मान्छेले ट्रेनिङ दिएर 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 हवाईजहाज उडाउनु पऱ्यो भने सक्छ नि त, नसक्ने त होइन नि त, होइन सक्छ। हामीले कोसिस पो गरेको छैन त। अब भोलि सबैजना फ्लाइङ स्कुलमा नपस्नुहोस् है फेरि। तर भन्न खोजेको चाहिँ त्यो मान्छेलाई ट्युन गर्यो, त्यो मान्छेलाई ट्रेन गर्यो भने हुनु नसक्ने कुरा चाहिँ केही पनि छैन। तर यहाँ हेर्नुहोस्, उनीहरूले के कुराको लागि आफैलाई ट्युन गर्दैछ? परमेश्वरको विपरीत हुने कुराको लागि। सो उनीहरूले जे कुरा पनि बनाउँदैछ, everything is standing against God. अनि त्यसमा परमेश्वरको प्रतिक्रिया चाहिँ के रहेछ त? अब परमेश्वरको प्रतिक्रिया हेर्नुहोस् है। अब यसलाई हेरेर परमेश्वरले के भन्नुहुन्छ? यिनीहरूको फेल हुन्छ, यिनीहरूको फेल भइजाओस्, फु फु गरेर लडाउनु भएन त्यसलाई। तर प्रभुले भन्नुभयो, मानिसले बनाइरहेको सहर र धरारालाई हेर्न परमप्रभु तल ओर्लनु भयो। कति भलो परमेश्वर है, तल ओर्लनु भयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले गरेको योजना कुनै पनि कुरा असम्भव हुने छैन। सो यहाँ के भन्दैछ भने अन्धकारले जुन काम गर्दैछ, परमेश्वरले के भन्नुभयो, अब उनीहरू यत्तिकै एउटै माइन्डको भयो भने चाहिँ नि यो कुरा असम्भव हुँदैन, this will be possible. आज नि शैतानले किन मान्छेलाई नि परमेश्वरको विपरीत उभ्याउँदैछ तपाईँलाई थाहा छ? यो भर्सको कारणले गर्दाखेरि। यदि मैले पृथ्वीको सबै मान्छेलाई चाहिँ मेरो पक्षमा लिन सकेँ भने चाहिँ है असम्भव चाहिँ छैन। परमेश्वरले भन्नुभएको हो नि त, यो परमेश्वरले नै भन्नुभएको हो। सो त्यो यो त नि त्यसको लागि त यस्तो डरलाग्दो गोल्डन भर्स हो कि यूहन्ना 3:16 भन्दाखेरि पनि डरलाग्दो। त्यसले अझै पनि त्यही भन्छ, हामी त्यो धरारा बनाउनुदेखि हामीलाई कसैले पनि रोक्नु सक्दैन यदि हामी मान्छेलाई चाहिँ हामी हाम्रै पक्षमा लिनु सक्यौँ, यिनीहरूको माइन्डलाई पक्रिनु सक्यौँ। अन्त त आज के हुँदैछ, ब्रेन चिपिङको कुरा हुँदैछ नि है। ब्रेनमा, मान्छेको ब्रेनमा एउटा एलिमेन्टलाई हाल्ने कुराहरू हेर्नुहोस्, यो त्यत्तिकै भएको होइन। कोही कोही बेला नि हामी यस्तो भन्दाखेरि एक दुई दिनसम्म चाहिँ के हुन्छ, एक दुई दिन चाहिँ खबर हुन्छ, एक दुई दिन खबर हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ, ए त्यस्तै हो, सबैले चलिरहेको छ, तल्लो घर कान्छाले पनि लगाएछ, माथिल्लोले पनि लगाएछ, ए मैले पनि लाउँदा केही हुँदैन भन्नेपट्टि जान्छ मान्छे। तर if you understand के हुँदैछ पछाडि भन्ने चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँ होसियार हुनुहुन्छ। सो परमेश्वरले के भन्नुभयो, यिनीहरूले चाहिँ यदि एउटै मनको भयो, एउटै भाषाको भयो भने चाहिँ यिनीहरूले चिताएको कुरालाई पुरा गर्नु चाहिँ कुनै पनि कुरा असम्भव छैन भनिकन प्रभुले भन्नुभयो। असम्भव छैन, त्यो चाहिँ पोसिबल छ भनिकन प्रभुले भन्नुभयो। हेर्नुहोस्, प्रभुले भन्नुभएको हो यो। सो त्यो चाहिँ के हो भने that is the power of mind है। माइन्डको एउटा शक्ति, एउटा क्षमता, एउटा शक्ति त्यो ठाउँ छ जहाँ चाहिँ हाम्रो माइन्डले सोचेको चिताएको कुरा गर्नु चाह्यो भने चाहिँ गर्नु सक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ शत्रुले जहिले पनि एउटा मान्छेको माइन्डलाई पनि अब जहाँ चाहिँ लाइफको कुरा छ, जहाँ चाहिँ क्रिएसनको कुरा छ है, जहाँ चाहिँ नि इन्भेन्सनको कुराहरू छ, त्यसलाई पक्रिन चाहन्छ। आज जतिजना नि शैतानलाई पुज्ने पुजारीहरू छ नि, त्यो मान्छेहरू त परमेश्वरको स्वरूपमा बन्नेको नि, अनि सबैलाई परमेश्वरले सोझो बनाउनु भएको। तर त्यो सोझो भएको मान्छे चाहिँ कसरी परमेश्वरको कम्प्लिटली विपरीत उठ्ने भयो भन्दाखेरि चाहिँ है, त्यो एउटा शक्तिलाई, त्यो एउटा एकतालाई परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पनामा त्यसले मानिसहरूलाई अझ एक गराउने कोसिस गरिरहेको छ। सो त्यो कोसिसमा त्यसले प्रभावलाई ल्याउँछ, थुप्रो किसिमको प्रभाव। सो कतिजना चाहिँ के छ, they just want to have fun है, जीवनमा मजा गर्नु चाहन्छ, यहाँ पनि मजा गर्नु चाहन्छ, त्यहाँ पनि मजा गर्नु चाहन्छ। यसो गर्दै गर्दाखेरि कुल देख्छ भने है, उसलाई त्यो कुल देखिनु मनपर्छ, उसलाई एकदमै युनिक देखिनु मनपर्छ, उसलाई एकदमै के भन्नु भिडदेखि अलग्गै देखिने व्यक्ति हुन मनपर्छ। हो, त्यो मन परेको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेले त्यो गर्न चाहिरहेको हुन्छ। सो त्यसो गर्दाखेरि चाहिँ थुप्रोजना मान्छे त्यसमा फस्छ। हेर्नुहोस् है। सो यो ज्ञान चाहिँ यस्तो ज्ञान हो कि जुन चाहिँ ज्ञान चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने, बाइबलले के भनेको छ त्यसलाई उच्च कल्पना भनेको छ, आर्ग्युमेन्ट्सहरू भनेको छ है। दोस्रो कोरिन्थी 10 अध्यायको 5 अनि 6 पद। सो तपाईँले यहाँ लेखिहाल्नुहोस्, पहिला यहाँ लेख्नुहोस् उत्पत्ति 11को 6 पदमा दोस्रो कोरिन्थी 10 अध्यायको 5 अनि 6 पदलाई लेख्नुहोस्। सो यो वचनलाई त्यहाँ के भनेर लेखेको छ भने परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक तर्कहरू, उच्च विचारहरूलाई हामी खण्डन गर्छौँ अनि परमेश्वरको कुरा मान्नलाई हामी अधीनमा ल्याउँछौँ। सो हरेक फिलोसफी, हरेक दर्शनशास्त्र त्यसको एउटा हिस्सा हो। हरेक फिलोसफी चाहिँ नि त्यसको एउटा हिस्सा है। सुन्नुहोस् प्रियहरू, मान्छेकोमा भएको हरेक दर्शनशास्त्रको कुराहरू, खोक्रो छलहरू, मान्छेले बनाएको परम्पराहरू, किन चाहिँ नि आज हामीले त्यसको विरुद्धमा डटेर विरोध गरेको? कतिपल्ट नि सायद तपाईँहरूले सुन्नेहरूलाई पनि यस्तो लाग्छ होला, अब भयो त भयो, किन यति साह्रो गर्नु परेको। तर नि यो विचार चाहिँ यदि त्यत्तिकै वाइल्ड छोडिदियो भने चाहिँ नि एक दिन चाहिँ यस्तो खडा यस्तो प्रकारले उठ्छ त्यो, त्यसले चाहिँ के गर्छ भने नि त्यो सिङ्क्रेटिजमले चाहिँ है ढुङ्गाको सट्टा इँटा, है हिलोको सत्ला अलकत्रा, आफ्नै सहर, आफ्नै स्वर्ग, आफ्नै धरारा, स्वर्गसम्म पुग्ने भने आफ्नै बनाऊ, आफ्नै बनाऊ, है त्यहाँसम्म पुग्छ। सुन्नुहोस् प्रियहरू, आज यदि नि यो कुराको शिक्षा दिएन समयमा, यो कुरालाई शिक्षा दिएन भने चाहिँ नि त्यसलाई मान्छेले एक्सपेरिमेन्ट गर्न थाल्छ, त्यसलाई मान्छेले नि प्रयोगमा ल्याउन थाल्छ। हाम्रो जवानहरू छ, हाम्रो छोराछोरीहरू बढिरहेको छ, संसार यति साह्रो फास्ट रेटमा बढिरहेको छ। तर यदि चर्चले नै यदि यो कुरालाई आज जानेन, अहिले टाइमली यो कुरालाई बुझेन भने चाहिँ के हुन्छ भने नि यो कुराले यसले कस्तो डरलाग्दो एउटा खतरालाई पोज गर्दैछ हाम्रो लाइफमा, हामी बुझ्दैनौँ अनि हामीले just let it go. तर आज चाहिँ नि यो कुरालाई हामी सिक्दैछौँ। सो परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने एउटा कल्पना रहेछ। त्यो कल्पनामा नि यदि मानिसहरू एक भयो, त्यसमा उनीहरूले एउटै भाषामा जिउनु थाल्यो, उनीहरू एउटै सोचमा जिउनु थाल्यो, एउटै ठाउँमा आउनु थाल्यो भने चाहिँ त्यसलाई रोक्नु असम्भव हुन्छ। सो शत्रुले आज जति पनि, अब म तपाईँलाई नाम भन्न चाहदिनँ त्यो संस्थाको नाम, तर उनीहरूले चाहिँ त्यही भन्छ, हामी चाहिँ के गर्छौँ, हामी शैतानको राज्यलाई ल्याइ छाड्छौँ, हामी त्यो धरारा बनाइ छाड्छौँ, जुन चाहिँ अगाडि अधुरो भएको थियो, अब चाहिँ हामी त्यसलाई ल्याइ छाड्छौँ भनिकन त्यसले भन्छ। त्यो चाहिँ त्यसको कोसिस हो, त्यो चाहिँ सधैँ नै त्यसले त्यसमाथि काम गरिरहेको छ। अब हामीले बाइबलमा हेऱ्यौँ भने दोस्रो तिमोथी 2 अध्यायको 3 को, दोस्रो तिमोथी 3 अध्यायको 8 र 9 पदलाई, दोस्रो तिमोथी 3 अध्यायको 8 अनि 9 पद तपाईँहरू सबैजनाले खोल्नुहोस्, खोल्दै जानुहोस्। दोस्रो तिमोथी 3 अध्यायको 8 अनि 9 पद, 6 देखि नै पढ्छु। दोस्रो तिमोथी 3 अध्यायको 6 देखि लिएर 9 पदसम्म हामी पढ्छौँ। किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छ। यहाँ बाइबलमा नि एउटा वर्डलाई चलाएको छ, विभिन्न मनोभाव, अन्डरलाइन गरिराख्नुहोस् त्यसलाई। विभिन्न मनोभाव भनेको चाहिँ नि दुई चित्ते बेहोराहरू, दोधार, शङ्कालु, है एउटा कुरामा ठक्कै रहनु सक्दैन। तपाईँको मनोभाव चाहिँ नि घरिघरि स्विच भइरहन्छ है, आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, है पर्सि एउटा इमोसन, फेरि अर्को पालि अर्को इमोसन, यति बिघ्न उसकोमा इमोसन छ है। त्यसलाई चाहिँ के भन्दो रहेछ? विभिन्न मनोभाव। विभिन्न मनोभाव। हामी चाहिँ नि परमेश्वरलाई पुज्दै गर्दाखेरि चाहिँ हामी एउटै चित्तको हुनुपर्छ, एउटै विचारको। बाइबलले के भनेको छ? One mind. एफिसीको किताब 4 अध्यायले के भनेको छ? एउटै मन, एउटै मन, एउटै के भनेको छ? एउटै मन, एउटै बप्तिस्मा, एउटै ख्रिस्ट भन्दै लगेको छ नि, होइन? त्यसरी बताएको छ नि है। हामी त्यसरी बताएको छ। हामीलाई के भन्दैछ? एउटै शरीर, एउटै पवित्र आत्मा है, एउटै आशा है, जो चाहिँ तिम्रो बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। सो तपाईँ दलमा काम गर्दै गर्नु हुँदाखेरि पनि थुप्रोपल्ट कहाँ प्रब्लम हुन्छ भन्ने चाहिँ अब मैले अनुभव गरेको हो। हामी यो अहिले निर्माण गर्दै गर्दाखेरि नि जब हामी एउटै हुन्छौँ त्यो काम सजिलोसँग निस्किन्छ, तर एउटा भएन भने चाहिँ नि यति साह्रो प्रब्लमेटिक हुन्छ, यति साह्रो प्रब्लम हुन्छ, किनभने त्यहाँ एउटा अर्कै मनोभावको मान्छे छ। सो त्यसको मनोभावले के गर्छ, अरूको मनोभावलाई बिस्तारै बिस्तारै प्रभावित पार्छ। तर यहाँ पावलले के भन्दैछ भने दोस्रो तिमोथी 3 अध्यायको 6 पदमा कतिजना चाहिँ विभिन्न पाप, जब पापले थिचिए, जब एउटा मान्छे पापले थिचिनु थाल्छ उसको मनोभावहरूमा थुप्रो किसिमको भिन्नता आउँछ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि नि पापलाई चिन्नु जरुरी छ। पापलाई चाहिँ एउटा मान्छेले जब परमेश्वरको व्यवस्थालाई जान्दछ त्यति बेला मात्र चिन्छ। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् आज यो कुरालाई, किनभने नि यो मनोभावहरूमा हामी पनि जान्छौँ है। तपाईँले आज नि आज कुरालाई अलिकति स्ट्रेच गरेर सुन्नुहोस् ल, यसको म साइन्टिफिक साइड भन्छु त्यहाँदेखि। अहिले चाहिँ पहिला मैले तपाईँलाई स्पिरिचुअल वचन देखाउँदैछु, तर यसलाई चाहिँ साइन्टिफिकल्ली चाहिँ कसरी भन्दो रहेछ त्यो कुरालाई पनि आज म तपाईँहरूलाई बताउन चाहन्छु। सो बाइबलले के भन्दैछ, विभिन्न मनोभावको कब्जामा परेका। सो मनोभावको कब्जामा जब एउटा मान्छे पर्छ, जब तपाईँको माइन्डलाई चाहिँ शत्रुले एउटा थटसँग दुई तिनवटा थट तपाईँको माइन्डभित्र एउटा थट, अर्को थट, कुनै के कुनै के कुनै के, तपाईँ त्यसको कब्जामा आएपछि चाहिँ के हुन्छ नि, बिस्तारै बिस्तारै अब तपाईँले त्यही सोच्न थाल्नुहुन्छ जो चाहिँ त्यसले डिक्टेट गर्दैछ, जो चाहिँ त्यसले सोच्न तपाईँलाई लगाइरहेको छ। जस्तो कि उदाहरणको लागि हामीले टिभीमा एडभर्टिजमेन्ट हेर्छौँ नि। सो एडभर्टिजमेन्टलाई हेर्नु हुँदाखेरि के हुन्छ, तपाईँकोमा भएको चिज पनि अचानक त्यो एडभर्टिजमेन्टले काम नलाग्ने खालके बनाइन्छ। तपाईँलाई त्यो एडभर्टिजमेन्ट देखाएकै किन्ने खालके तपाईँलाई बनाइदिन्छ। अब त्यो नभई नहुने नै बनाइदिन्छ। त्यो हेर्दा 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 है कति बेला त्यो चिज मेरो हातमा आइपुगेको हुन्छ मलाई थाहै हुँदैन। सो के गर्यो त्यसले, मेरो मनोभावलाई ट्युन गरेको, मेरो मनोभावलाई समहाउ ट्युन गर्यो। अनि त्यो हेर्दा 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 म त्यो मनोभावसँग जोडिन थालेँ। सो बाइबल चाहिँ यस्तो साइन्टिफिकल्ली पनि सही लेखेको छ, एब्सोल्युटली करेक्ट छ। सो यहाँ बाइबलले भन्दैछ उनीहरू चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ उनीहरू चाहिँ they are some of them, sorry यसरी भनेर लेखेको छ कि but just as Jannes and Jambres oppose Moses, this man also oppose the truth. So त्यसको बादमा भन्दैछ जसरी जेन्नस र जेम्ब्रसले सत्यतालाई विरोध गरे, यिनीहरूले पनि सत्यतालाई विरोध गर्छ। अब त्यो मनोभावदेखि चाहिँ नि अब नेक्स्ट लेभल चाहिँ सत्यता आउँछ। हेर्नुहोस्, अब सत्यता चाहिँ यति साह्रो प्योर छ, त्यो सत्यताले चाहिँ नि मलाई स्वर्गको कुराहरूसँग एक्सेस गर्नु दिन्छ, स्वर्गको कुरासँग एक्सेस गर्नु दिन्छ। जस्तो कि सिम्पल उदाहरणको लागि अहिले फिस्ट, अब फिस्टलाई चाहिँ मान्छेले के भनिरहेको छ, अहिले कम्प्लिटली विरोध गरिरहेको छ नि, विरोध गरिरहेको छ। तर त्यो चाहिँ परमेश्वरको फिस्ट हो नि। जब तिमी परमेश्वरको फिस्टमा आउँछौ तिमीले छुटकारा पाउँछौ। मैले दुईटा टेस्टिमनी सुन्दै थिएँ आज पनि। यहाँ अघिको सेवा हुँदै गर्दाखेरि गाउँको एकजना बहिनी प्रभुलाई विश्वास गरिकन आयो है। अनि त्यो आज फिस्टको टाइममा भइरहेको थियो। हामीले अस्तिदेखि प्रार्थना गर्दै थियौँ प्रभु हामीलाई दिनुहोस् भनिकन, तर आज आयो। अब यो अलौकिक कुरा हो नि, अलौकिक कुरा हो। ऊ सुतिरहेको बेलामा उसलाई परमेश्वरको भिजिटेसन हुनु, परमेश्वरको आवाज उसले पाउनु है, त्यो त अब हामीले राति गएर माइक्रोफोन त कानमा भनेको होइन नि त उसलाई है, उसलाई एसएमएस पठाएर त्यो उसको मोबाइल प्ले पनि गरेको होइन, तर उसको प्राणमै परमेश्वरको आवाज आएपछि त अन्त केही लागेन नि त होइन। किन भन्नुहोस् त, त्यो परमेश्वरले गर्नुभएको काम हो नि त। हामीले प्रार्थना गऱ्यौँ, विश्वास गऱ्यौँ, कुन चाहिँ टाइममा भयो? फिस्टको टाइममा, फिस्टको टाइममा। कति मलाई हिजो एकजना बहिनीले भन्दै थियो उसको डकुमेन्ट्स आउनुपर्ने, त्यो टाइममा आउने नआउने हुनै नसक्ने, तर मेरो आयो भनेर भन्दै थियो। अन्त मैले उसलाई भने देख्यौ फिस्टको टाइम, परमेश्वरको टाइममा तिमी आयो नि, तिमीले फिक्री प्रभुमा राखिदेऊ है, त्यो हुनै नसक्ने कुरालाई परमेश्वरले मुभ गर्नुभयो, मुभ गर्नुभयो। तर कतिजना चाहिँ के हुन्छ भने त्यो मनोभावले थिचेपछि चाहिँ के हुन्छ भने नि, कहाँ हुन्छ त्यस्तो? अब त्यो मनोभावले चाहिँ के भन्छ, त्यो त यहुदीवाद हो है, के के हो। अब उस विभिन्न मनोभाव उसलाई अलरेडी थुप्रो फिलोसफी हालिदिएको छ। अब तपाईँ आफै सोच्नुहोस् न, परमेश्वरको वचनलाई नै विरोध गर्ने फिलोसफी चाहिँ कस्तो होला? प्रभुको बाइबलमै लेखेको कुरा गरौँ भन्दाखेरि पनि त्यो चाहिँ पाप हो है, त्यो चाहिँ शैतानिक हो, त्यो चाहिँ कल्ट हो भन्ने चाहिँ कहाँसम्मको चाहिँ सही हो? मतलब मान्छे यति साह्रो जब मनोभावले थिचिन्छ नि सत्यतालाई चाहिँ त्यसरी विरोध गर्छ। सो यहाँ बाइबलले के भन्दैछ भने त्यो स्त्रीहरू चाहिँ सिक्नु त सधैँ सिक्छ, 7 पदमा भन्दैछ, तर सत्यको ज्ञानमा कहिले आउँदैन। र यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छ। सो यो जब एउटा मान्छेको माइन्डलाई शत्रुले पक्रिनमा सफल हुन्छ, उसले चाहिँ के गर्छ भने नि सत्यतालाई नै विरोध गर्न थाल्छ, सत्यताको विपरीत उठ्न थाल्छ। यो यान्नेस र याम्ब्रेसले चाहिँ के गरेको थियो, यो चाहिँ फारोको महलमा भएको जादुगरहरू थियो, यिनीहरू त प्रभुलाई चिन्दैन थियो। सो यिनीहरूले त मोसालाई विरोध गर्नुको लागि सायद सही कारण पनि थियो होला, तर उनीहरूले त प्रभुलाई चिन्दैन थियो नि। तर भए पनि उनीहरूले एउटा कुरा चाहिँ के देखिरहेको थियो भन्दाखेरि चाहिँ जुन काम मोसाको लाइफबाट, हारुनको लाइफबाट भइरहेको थियो, त्यो चाहिँ स्वर्गकै हस्तक्षेप हो, बुझेको थियो उनीहरूले, तर भए पनि उनीहरूले विरोध गरिरह्यो, जहाँसम्म टक्कर दिन सक्छ उनीहरूले गर्यो। त्यहाँदेखि जब पाँचौँ विपत्ति आउन थाल्यो, त्यहाँदेखि चाहिँ के भन्यो, अब चाहिँ हुँदैन, यो चाहिँ कसको औँला हो? परमेश्वरको औँला। This is the finger of God. यो चाहिँ परमेश्वरको औँला हो भनेर उनीहरूलाई स्वीकार गर्नु करै लाग्यो। त्यहाँदेखि चाहिँ हेर्नुहोस् है, उनीहरूलाई करै लाग्यो त्यति बेला चाहिँ परमेश्वरको this is the finger of God भनिकन। होइन भने चाहिँ उनीहरूले दिइरहेको थियो टक्कर, होइन भने चाहिँ उनीहरूले विरोध गरिरहेको थियो। सो त्यसलाई चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने एउटा कल्पना भन्छ। सो आज चर्चभित्रै छ, हाम्रो जवान पुस्ताहरू छ जसले सत्यतालाई विश्वास गर्दैन। आज चर्चभित्र नै ईश्वर छैन भन्नेहरू छ। आज चर्चभित्र नै, आज ख्रिस्टको देहभित्र नै ओ केटा केटा बिहा गर्दा के हुन्छ, केटी केटी बिहा गर्दा के हुन्छ भन्ने मान्छेहरू छ। अनि त्यो चाहिँ अब एकदमै हुन्छ नि, एकदमै उनीहरू शिक्षित है, एकदमै अब जानेको, धेरै दीक्षान्तहरू हासिल गरेका मान्छेहरूको पक्षबाट आउँदाखेरि चाहिँ अब चर्चले पनि बिस्तारै बिस्तारै होइन हुन्छ, अब मान्छे राख्नु हो भने त हामीले अब सबैलाई हुँदैन, पापकै विरोध मात्रै गरेर भने त कहाँ हुन्छ र, हामीले त लभ गर्नुपर्छ। आज बिहान घरमा मैले यही कुरा सिकाउँदै थिएँ, परमेश्वरको प्रेम चाहिँ मेरो लागि दुईवटा कुराको लागि छ है। एउटा चाहिँ पापदेखिको छुटकारा, क्षमा, चङ्गाई है, त्यसको लागि हो, चङ्गाईको लागि, छुटकाराको लागि हो। तर परमेश्वरको प्रेम चाहिँ मेरो लागि लडीबडी गर्ने ठाउँ चाहिँ होइन है। हरियो चौरमा पल्ट्याङ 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 त्यो हिन्दी मुभीमा हिरो र हिरोइन लड्दै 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 आउने खालको चौर होइन परमेश्वरको प्रेम चाहिँ है। त्यो प्रेम चाहिँ नि मृत्यु जत्तिकै शक्तिशाली छ, एज पावरफुल एज डेथ। त्यसले गर्दा don't try to play with that. त्यसलाई नि मिसम्यानिपुलेट नगरौँ हामीले। प्रभुको प्रेमलाई बुझौँ, ग्रहण गरौँ, चङ्गाइ हौँ, अरूको जीवनमा पनि चङ्गाइ ल्याउँ। होइन भने चाहिँ के हुन्छ भने कतिजनाले चाहिँ त्यसको भरपुर गलत फाइदा उठाइरहेको छ। तर त्यो गलत फाइदा चाहिँ कसरी उठाउँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू ल्याइरहेको छ। अनि त्यो कल्पनाले हाम्रो आराधनालाई ढाकिसकेको छ है, प्रशंसालाई ढाकिसकेको छ, वचनलाई ढाकिसकेको छ है, सत्यतालाई ढाकिसकेको छ, जीवनको शैलीलाई ढाकिसकेको छ है। त्यो सबै कुरालाई चाहिँ त्यो खोक्रो छलले आज हामीले ढापिनु दिँदैछौँ। सुन्नुहोस् प्रियहरू, सो शत्रुले चाहिँ त्यसलाई मल्टिप्लाई गर्न चाहन्छ त्यो कुरालाई। सो जब एउटा मान्छे त्यसरी खडा हुन्छ है, त्यसलाई मल्टिप्लाई, जस्तो कि डार्विन भन्ने मान्छे खडा भयो नि, डार्विन भन्ने मान्छे त चर्च जाने मान्छे थियो नि, चर्चको विश्वासी थियो, चर्चको विश्वासी थियो। तर त्यो मान्छेको विचारमा के आयो, एक दिन एउटा यस्तो विचार आयो, उसले के भन्यो, मान्छे चाहिँ कहाँबाट बन्नेको, हजुर बाँदरबाट बन्नेको भन्ने उसको विचार आयो। अनि त्यो विचारमा चाहिँ ऊ एक दिन एउटा टापुमा पनि गएर बस्यो है। त्यो टापुको बारेमा उसको त्यो तपाईँले इन्टरनेटमा रिसर्च गर्नु भेटाउनुहुन्छ। त्यो टापुमा गएर बसेर चाहिँ उसले यसो हेऱ्यो, उसले यसो हेऱ्यो त्यो टापुमा विभिन्न किसिमको त्यही चरा अघि बाहिर देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ छोटो छोटो है, उसको बिकहरू छोटो छोटो थियो। अनि उसले के भन्यो है, हामी पनि इभल्भ भएको त्यसरी नै, जस्तै यो टापुमा त्यही भङ्गेरा उतापट्टि चाहिँ अलिक त्यसको चोट, अब त्यसको त्यो ओठ, त्यसको मुख लामो थियो, यहाँ चाहिँ छोटो छ। त्यसरी नै हामी पनि बाँदरबाट इभल्भ हुँदा हुँदा पुच्छर हरायो एक दिन, अनि हामी मान्छे भयो भन्ने एउटा थटलाई लिएर आयो। त्यो चाहिँ के भयो, वाइल्ड फायर भयो, जङ्गलको आगो भएर लाग्यो। आजको दिनको विज्ञानले त्यसलाई मान्दैन, तर भए पनि है चुपचाप बसिदिन्छ, सकिगयो। र बाइबलले त हामीलाई सुरुमै भनेको नि त, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको। तर नि त्यो मान्छे कहाँबाट आएको थियो भने चाहिँ डार्विन चर्चभित्रबाट आएको थियो, चर्चभित्रबाट आएको मान्छे हो, परमेश्वरको वचनलाई जान्ने मान्छे हो। तर उनीहरूले के भयो, एपिक्युरियनको फिलोसफीलाई उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि, जस्तो कि आज पनि चर्चभित्र चर्च सताएको चाहिँ सदुकी फरिसीहरूको स्पिरिटले सताइरहेको छ। सदुकीहरूले आत्मा हुँदैन, परमेश्वरको आत्मै हुँदैन, स्वर्गदूत नै हुँदैन है, चङ्गाई हुँदैन, छुटकारा हुँदैन, त्यति बेला पनि त्यही भन्थे। आज पनि सदुकीको स्पिरिटले भरेको मान्छेले त्यही भन्छ, तर त्यसलाई मान्छेले सजिलोसँगले पत्याउँछ, सजिलोसँगले पत्याउँछ। है, यो एउटा दुःख लाग्दो कुरा हो, सुन्नुहोस् है। उसले सजिलोसँगले पत्याउँछ, तर त्यो चाहिँ मल्टिप्लाई भएको परमेश्वरको ज्ञानको त्यो बरु भन्दा नि प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले नि उनीहरूले पत्याउँछ, उनीहरूले पत्याउँछ स्वर्गदूत हुन्छ, चङ्गाई पनि हुन्छ है, छुटकारा पनि हुन्छ भनेको उनीहरूले विश्वास गर्छ, उनीहरू चङ्गाई पाउँछ, छुटकारा पाउँछ है। बालकले खाने रोटी चाहिँ त्यो साइरोफोनेसियाको स्त्रीले चाहिँ खोसेर पनि लगेर गएर उसको नानी जाति भयो, तर प्रभुले आफ्नै सहर नासरतमा चाहिँ है केही चङ्गाईको काम गर्नै सक्नु भएन। किन भन्नुहोस् त? किनभने परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू थियो। उच्च कल्पना भनेको चाहिँ हो त्यस्तो हुन्छ, हो त्यही कल्पनाले गर्दाखेरि त आज हामी अन्धकारको शक्तिमाथि विजय हुन सक्दैनौँ त। किनभने मलाई चाहिँ नि परमेश्वरले दोस्रो पत्रुस 1 अध्यायको 3 पद हामीले अस्तिदेखि पढिरहेको छौँ। प्रभुले चाहिँ के दिनुभएको छ हामीलाई? परमेश्वरले जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू चाहिँ यीशु ख्रीष्टद्वारा उपलब्ध गराउनु भएको छ। उहाँले मलाई महान र अनमोल प्रतिज्ञाहरू दिनुभएको छ कि यो संसारबाट आउने भ्रष्टाचारबाट म उम्किकन ईश्वरीय स्वभावको सहभागी हुन सकोस्। परमेश्वरले महान प्रतिज्ञा दिनुभएको छ। जीवन र भक्तिसँग चाहिने हरेक व्यवस्थाहरू परमेश्वरले दिनुभएको छ। तर त्यो हुँदा हुँदा पनि हामी त्यसलाई विश्वास गर्दैनौँ, त्यो हुँदा हुँदा पनि नि त्यसलाई हामी पत्याउँदैनौँ। अनि त्यो नपत्याएको कारणले गर्दाखेरि चाहिँ के हुँदैछ, आज एउटा मान्छे है अर्कै विचारमा, अर्कै सोचमा उसले शक्तिको साथ काम नै गर्नु सक्दैन। तपाईँलाई थाहा छ, जब तपाईँले यीशु ख्रीष्टको नाउँलाई नि विश्वासको साथ भन्दै गर्नुभएको हुन्छ नि, अन्धकारको शक्ति चाहिँ पछाडि ढकेलिँदै गरेको हुन्छ। तर मेरो प्राकृतिक आँखाले चाहिँ देख्दैन, तर मैले नि नदेखेपछि चाहिँ एकछिनदेखि विश्वास गर्नु छोड्छु, त्यहाँदेखि त्यसले भन्छ देखे हुँदैन है। तपाईँले यीशु ख्रीष्टको नाम, एकजना मान्छेको मैले गवाई पढेको थिएँ पहिल्यै, त्यसलाई चाहिँ शैतानले एजेन्ट बनाएको हुन्छ। अनि शैतानले चाहिँ नि त्यो एजेन्टकोमा गएर चाहिँ त्यसलाई इन्ट्रोडक्सन दिन्छ। त्यहाँदेखि त्यो मान्छेले चाहिँ कसो कसो गर्दाखेरि चाहिँ येशू ख्रीष्ट भनेर नाम भनी पठाउँछ त्यो एजेन्टले। शैतान चाहिँ त्यसको लुसिफर त्यसको सिंहासनमा बसिरहेको हुन्छ, बङ्गै झर्छ यीशु ख्रीष्टको नाम सुन्ने बित्तिकै। त्यहाँदेखि त्यो लुसिफरले के भन्छ उठिकन त्यो मान्छेलाई, अबदेखि तैँले यो नाम नभन्नु, यो ठाउँमा चाहिँ यो नाम चाहिँ भन्नै पाउँदैन। किनभने नि स्वर्गको सिद्धान्तमा चाहिँ के छ, यीशु ख्रीष्टको नाउँको अगाडि चाहिँ सबै कुराले घुँडा टेक्नै पर्छ, चाहे लुसिफर होस्। यीशु ख्रीष्ट जब हामी भन्छौँ नि त्यति बेला चाहिँ सबै कुराले घुँडा टेक्नुपर्छ। तर विश्वास गर्नुहुन्छ तपाईँले? है, यीशु ख्रीष्ट मात्रै भन्दाखेरि पनि नि घुँडा टेक्छ। त्यो शक्तिशाली नामको अख्तियार पाएको छौँ हामीले। अब यसको रहस्य बुझ्यो भने त हामीलाई त डरलाग्दो के के गर्नै पर्दैन, तर नबुझ्दाखेरि पो त हाम्रो सबै बोतलको तेल सकेको त है, नबुझ्दाखेरि पो साबुन बेचेको त, नबुझ्दाखेरि पो लालटिन बेच्दैछ आज मान्छेले। तर नि प्रभुको नाउँ चाहिँ त्यो शक्तिशाली नाउँ छ, यस्तो शक्तिशाली नाउँ छ। जब म भन्छु नि येशू ख्रीष्ट, अघि मैले सुरुमा भने नि कहीँ पनि जाँदाखेरि तपाईँले यो कुरालाई पक्का गर्नुहोस्, प्रभुकै नाममा तपाईँ गएको है, बाजेको नाममा, अङ्कलको नाममा, बोजूको नाममा है, कुनै कसको नाममा कर परेर है, त्यो त्यति बेला चाहिँ पुरा पेल्छ शत्रुले तपाईँलाई, किनभने त्यहाँ अन्धकारको शक्ति प्रबल हुन्छ। तर तपाईँ यीशु ख्रीष्टको नाममा जान्नुहोस् त, त्यसले तपाईँलाई पटक्कै जित्नु सके त के र? किन? तपाईँ कसको नाममा आउनु भएको छ? येशू ख्रीष्टको नाममा आउनु भएको छ नि त। That is such a power. त्यो जस्तो ठुलो शक्ति नै छैन। अब त्यो नाउँ हामीलाई दिएको छ, हामीले त्यो नाउँ पाएको छ। जब हामी येशू ख्रीष्टको नाममा जान्छौँ नि, सबै कुराले घुँडा टेक्नुपर्छ। अब हाम्रो प्राकृतिक आँखाले देख्नु थाल्ने भए चाहिँ नि हामी डरलाग्दो विश्वास गर्थ्यौँ त्यो कुरालाई। तर प्रभुले के भन्नुभयो पत्रुसलाई, ए थुमालाई, है धन्य चाहिँ तिनीहरू हो जसले मलाई देख्दैन र पनि विश्वास गर्छ। तिमीले त मलाई देखेर विश्वास गर्यो, त्यो के ठुलो कुरा हो, के ठुलो कुरा हो? तपाईँले नि यीशु ख्रीष्ट भन्दै गर्दाखेरि नि शत्रु चाहिँ पछारेको देखेर विश्वास गर्यो भने स्वर्गमा त्यसको भ्याल्यु हुँदैन अरे साह्रै। तर तपाईँले नि जब विश्वास गर्नुहुन्छ नि येशू ख्रीष्ट भन्दै गर्नुहुँदाखेरि चाहिँ सबै पछारिँदैछ, त्यसको चाहिँ ठुलो भ्याल्यु छ। त्यसमा त काम गरेको त माइटी म्यान अफ गडहरूले चाहिँ आज उनीहरूले त्यो रहस्यलाई बुझेको हो, त्यो कुरालाई। त्यसले गर्दाखेरि नि आज हाम्रो गीतहरूमा के छ है, यीशु मात्रै छ बेसी, यीशु। अब बाइबलमा त यीशु त चारवटा यीशु थियो, एउटा त झाँक्रीको नाम पनि यीशु नै थियो। तर येशू ख्रीष्ट क्राइस्ट, येशू ख्रीष्ट। त्यसले गर्दा उहाँलाई आदर गर्नुपर्छ। त्यसले गर्दा उहाँको नाउँ अनुसारको हामीले उहाँलाई महिमा दिनुपर्छ। हेर्नुहोस् है, यो कुरालाई सिक्नुपर्छ हामीले, यो कुरालाई सिक्नुपर्छ, यो कुरालाई बुझ्नुपर्छ हामीले। हामीले सिक्यौँ बुझ्यौँ भने चाहिँ नि हामीले साँच्चै नै हामी प्रभुलाई हृदयभित्रबाट नै आदर गर्छौँ, हृदयभित्रबाट इज्जत गर्छौँ। सो अब यहाँ के हुँदैछ, जेन्नस र जेम्ब्रसले विरोध गर्ने, उनीहरूले किन विरोध गर्यो भन्दाखेरि चाहिँ उनीहरूले जुन चाहिँ शक्ति देखिरहेको थियो त्यो शक्तिले साँच्चीकै काम गर्थ्यो। उनीहरूले देखिरहेको शैतानले उनीहरूलाई जुन कुरामा डिसिभ गरेको थियो नि मिश्र देशमा, है, तपाईँ आफै सोच्नुहोस् न, उनीहरू यति साह्रो पावरफुल थियो, उनीहरूले पनि लौरो फ्याँक्दाखेरि उनीहरूको लौरो के भयो? साँप भयो। सानोतिनो त होइन नि त। है, हामी पो अब मोसाको टिम भएकोले गर्दाखेरि हाम्रो मोसाले जित्यो भनिहाल्छ नि त। तर उनीहरूको टिममा बसेर एकछिन हेर्नुहोस् त, उनीहरूको टिममा को थियो? फारो थियो नि। फारोले के भने, यतिको त मेरो केटाहरूले अहिले देखाइदिन्छ। देखायो कि देखाएन? देखायो नि, देखाएको हो, देखाएको हो। तर जब त्यसको सामर्थ्य बढ्दै गयो नि, त्यहाँदेखि चाहिँ फरक पर्न थाल्यो। जब जीवनको कुरा ल्याउनु थाल्यो नि, धुलोलाई यस्तो हेर्काउँदाखेरि चाहिँ भुसुना निस्किनु थाल्यो नि, त्यहाँदेखि चाहिँ सकेन उनीहरूले, उनीहरूले सकेन। उनीहरूले के भन्यो? This is the finger of God. अन्त येशू ख्रीष्टले पनि के भन्नुभयो? यदि मैले औँलाहरूद्वारा भूत धपाउँदैछु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आएको छ। आमेन। तर do you understand the power of the name of Jesus Christ? येशू ख्रीष्टको नाउँको शक्तिलाई सबैले भन्नुहोस् त, येशू ख्रीष्ट भन्नुहोस् त, येशू ख्रीष्ट भन्नुहोस् त। अहिले यति भन्यो नि, जुन चाहिँ चेवा गर्नु आएको आत्माहरू पछारिहाल्यो वास्तवमा, त्यति भन्दा नै पछारेको। तर कतिलाई हाँस उठ्छ फेरि यो भन्दाखेरि चाहिँ, त्यस्तो पनि कहिले हुन्छ? तपाईँको लागि पक्का भएन। किनभने शङ्का गर्ने जुन कुरा विश्वासको होइन, बाइबलले के भनेको छ त्यो चाहिँ के हो? पाप हो भनेको छ। जुन कुरा विश्वासको होइन नि त्यो चाहिँ पाप हो, पाप हो। सो अन्त म त्यति साह्रो शक्तिशाली छु यीशु ख्रीष्ट भन्दै पछारिने खासमा हो, यस that's true. त्यसपछि किन नभएको भन्दाखेरि चाहिँ नि यहाँ माइन्डमा छ नि, मनोभावले थिचेको कारणले गर्दाखेरि नभएको। यीशु ख्रीष्ट त म कति भन्छु भन्छु, कति भन्छु भन्छु, तर मेरो जीवनमा किन भएको छैन भन्दाखेरि केले थिचेको छ? हजुर, विभिन्न मनोभाव। सबैले भन्नुहोस् त, विभिन्न मनोभाव भन्नुहोस् त। है, कतिवटा मनोभाव छ तपाईँको? है, हाम्रो सिजन हुन्छ नि कोही कोही बेला, है, सिजन एकदम सिजनमा हामी सिजनको शब्द चलाउँछौँ। है, आँपको सिजनमा आँप खाएको, सुन्तलाको सिजनमा सुन्तला खाएको जस्तै हाम्रो पनि भन्ने सिजन हुन्छ। है, म एकदम यो कुरालाई सेन्स गर्दैछु, सेन्स भन्ने वर्डको एउटा सिजन हुन्छ। है, फिल भन्ने शब्दको एउटा हुन्छ। तर बाइबलले चाहिँ भन्छ हिब्रू 11:6 बिना विश्वास कसैले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन, असम्भव भनेको छ, इम्पोसिबल। सो माइन्डको पावरलाई बुझाउँदैछु मैले तपाईँलाई। अब यसलाई म साइन्टिफिकली बुझाउँछु, यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? हजुर, ओके, एकपल्ट मजाले जिउ तन्काउनुहोस् है, कान तान्नुहोस्, निन्द्रा लाग्दैछ भने अलिकति फ्रेस हुनुहोस्, जिउ तन्काउनुहोस्। अब तपाईँलाई यसको म नेक्स्ट पार्ट बुझाउन गइरहेको छु। कलसीको किताब सबैले खोल्नुहोस्। कति भने नि, कलसीको किताब 2 अध्याय अनि त्यसको कतिमा छ भने नि 2 अध्यायको 19 पद, कलसी 2 को 19 पद सबैले खोल्नुहोस्। हेर्नुहोस्, तपाईँलाई म स्क्रिप्चरदेखि धर्मशास्त्रदेखि यताउता के पनि भन्न चाहदिनँ, जे पनि भन्दैछु हामी स्क्रिप्चरली हेर्दैछौँ। कलसीको किताब 2 अध्यायको 19 पद माथिदेखि नै पढौँ, या 16देखि पढौँ। यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्, यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। मजाले भनेको छ। अहिले फिस्टमै छौँ हामी। सो बाइबलले भन्दैछ खानेकुरामा है, सब्बात दिनको औँसीको कुराहरूमा तिमीहरूलाई कसैले दोष नलगाओस् है। कतिजनाले चाहिँ यस्तो खाना किन नखाएको, फिस्ट नै मान्नु भन्थ्यो खाना पनि खानु पर्थ्यो त, ल नै मान्नु भन्दा शरीरमा खतना पनि गर्नु पर्थ्यो त है। यस्तोमा चाहिँ तिमीहरूलाई कसैले दोष नलगाऊ। वास्तविकता चाहिँ केसमा छ? ख्रिस्टमा छ। जस्तो कि हामीले फिस्टलाई हेऱ्यो भने तिनटै फिस्टले प्रभु येशू ख्रिस्टलाई देखाउँछ। Feast of the spring फिस्टले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ पास ओभर, येशू ख्रिस्ट निस्तार चाडको थुमा हुनुहुन्छ। अखमिरे रोटी, येशू ख्रिस्ट अखमिरे रोटी हुनुहुन्छ। पहिलौटे फल, येशू ख्रिस्ट पहिलौटे फल हुनुहुन्छ है। त्यहाँदेखि सबाओत साताहरूका चाड, जब येशू ख्रिस्ट जानुभयो तब पवित्र आत्मा आउनुभयो है, येशू ख्रिस्टकै बारेमा बतायो। त्यो फर्स्ट फिस्ट चाहिँ भइसकेको छ। त्यो पहिलो चाडको, वसन्तको चाडको पहिलो भाग पुरा भइसकेको छ। तर आज हामी त्यसलाई प्रभुले अनन्तको विधि भन्नुभएको कारणले गर्दाखेरि हामी पालन गर्छौँ। किनभने पहिलो कोरिन्थी 5 अध्यायको 8 पदले के भनेको छ, तिमीहरूले निष्कपटको कपटताको खमिरको साथमा तिमीहरूले अखमिरे रोटीको चाडलाई मनाऊ भनेको छ। नमनाऊ भनेको छैन, बाइबलले हामीलाई मनाऊ भनेको छ। त्यसले गर्दाखेरि हामी मनाउँछौँ। सो येशू ख्रिस्ट आफैले मनाउनु पर्छ। तपाईँलाई यो फिस्टको टिचिङमा म योपालि देखाउँछु यो कुरालाई। अनि दोस्रो भागमा चाहिँ अब के छ, तुरैको चाड छ। अनि त्यसको बादमा छाप्रोहरूको प्रायश्चितको दिन छ अनि छाप्रोको चाड छ। त्यसले तीनवटा कुरालाई देखाउँछ। तुरहीको चाडले 7वटा तुरही प्रकाशको पुस्तकमा फुकिएको छ, जसमा चाहिँ त्यो महाविपत्ति महासङ्कष्ट आउँदै गर्दाखेरि पृथ्वीमा फुकिने चाड हो। तर त्यो तुरही फुकिनुभन्दा पहिला चाहिँ पहिलोटे फलहरू उठाइन्छ, फर्स्ट फ्रुट्सहरू उठाइन्छ। त्यहाँदेखि पृथ्वीमा महासङ्कष्ट सुरु हुन्छ, जसमा चाहिँ 7वटा तुरही फुकिन्छ अनि 7 किसिमको कचौरा खनिएको छ। त्यो 7वटा कचौरामा चाहिँ 7 किसिमको विपत्तिहरू छ। अनि त्यो विपत्तिमा चाहिँ पृथ्वीका मानिसहरू नाश भएर जान्छ। अनि त्यति बेला महासङ्कष्टबाट छिरेर आउने एउटा ग्रुप छ, जसले चाहिँ पश्चातापको दिनलाई देखाउँछ, प्रायश्चितको दिनलाई देखाउँछ। उनीहरूले आफ्नो वस्त्र थुमाको रगतमा धोइकन सेतो बनाएका छन् है। त्यहाँदेखि छाप्रोले के देखाउँछ? मिलेनियललाई देखाउँछ, मिलेनियललाई देखाउँछ। सो हामी वास्तविकता चाहिँ ख्रिस्टको, हामी त्यसले गर्दाखेरि मान्दैछौँ आज यो फिस्टलाई। सो परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन, तर केमा छ? प्रेममा छ, पवित्र आत्मामा छ, धार्मिकतामा छ, शान्तिमा छ। सो आज हामी फास्टिङ बसेकन यो फिस्टलाई हामी सेलिब्रेट गर्दैछौँ। सो वास्तविकता चाहिँ ख्रिस्टमा छ भनेको चाहिँ त्यो भनेको। तर अब त्यसको मुनि अब यसरी लेखेको छ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतहरूलाई पुज्न लगाएर आफ्नै दर्शनमा अडिएर आफ्नै अभिलाषाको मनले कारणै बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नबनाओस्। सो कतिजनाले चाहिँ के गर्दैछ, शरीरलाई पुरा शास्ति दिएर यीशु ख्रिस्ट क्रुसमा झुन्डिनु भयो भनेर साँच्चै नै आफूलाई पनि काँटी ठोकेर है, फेस्टिभल नै हुन्छ त्यस्तो है। फिलिपिन्समा वर्षमा एकपल्ट उनीहरूले साँच्चै नै लिटरली एउटा मान्छे क्रुसमा झुन्डिन्छ, एउटा मात्रै होइन थुप्रो झुन्डिन्छ त्यति बेला है। त्यस्तो किसिमको आफ्नै शरीरलाई शास्ति दिने कुराहरू। त्यहाँदेखि अर्को के भन्दैछ, स्वर्गदूतलाई पुज्नु लगाएर है, स्वर्गदूतलाई पुज्नु लगाएर भनेको चाहिँ नि त्यो भनेको चाहिँ वर्सिपिङ अफ the saints, सन्तहरूलाई पुज्नु लाउँछ नि है। यो फलाना सन्तलाई आजको दिन प्रार्थना गर्नु लगाऊ, यो सन्तले तिम्रो लागि प्रार्थना गरिदिन्छ, यो चाहिँ स्वर्गदूतलाई पुज्नु लगाउनु भनेको यो कुरालाई। यो पनि पहिला हामीले कलस्सी 2:8 पदलाई सिक्दै गर्दाखेरि हामीले सिकेको छौँ। सो तपाईँ न्यू बिलिभर्समा गइकन तपाईँले सर्च गर्नुभयो भने भेटाउनुहुन्छ है। अनि त्यसको बादमा के भन्दैछ, आफ्नै दर्शनमा अडिएको, दर्शनशास्त्रमा होइन, यो पिता पुर्खादेखि मानेर लिएर आएको हामीले गर्नै पर्छ, जो चाहिँ परमेश्वरको वचनमै छैन, त्यो चाहिँ आफ्नै दर्शनमा अडिएकोहरू। अनि आफ्नै अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याउनुहोस्। यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैन। यदि कुनै मान्छे चाहिँ नि यस्तो कुराहरूसँग जोडिन्छ भन्ने चाहिँ बाइबलले भन्दैछ, ऊ चाहिँ ख्रिस्टसँग जोडेको छैन, जसबाट पोषण पाई जोड्नी र ग्रन्थीहरू। अब यो दुईटा वर्डलाई चाहिँ नि आज मैले एक्सप्लेन गर्न कोसिस गरेको। अब मैले साइन्टिफिक साइडलाई भन्दैछु तपाईँलाई यसको। सो बाइबलमा यहाँ जोड्नी र ग्रन्थी भन्ने शब्दलाई चलाएको छ। यहाँ तपाईँले लेख्नुहोस्, एउटा वचन लेख्नुहोस्, इफिसीको किताब यहाँ लेख्नुहोस्, इफिसी 4 अध्यायको 14 देखि लिएर 16, हिब्रू 4:12। मैले किन यो दुईटा लेख्नु लगाएको भन्दाखेरि बाइबलले भनेको छ तीनजनाको गवाईमा एउटा कुरा स्थापित हुन्छ। सो यो रेफरेन्सेसलाई तपाईँले इफिसीको किताब 4 अध्यायको 14 देखि 16 अनि हिब्रूको किताब 4:12 पनि भेटाउनुहुन्छ। सो मैले तपाईँलाई तीनवटा रेफरेन्स दिएँ, तपाईँले त्यो तीनवटा रेफरेन्सलाई खोल्नुहोस्, पढ्नुहोस् है। त यहाँ दुईवटा कुरा भनेको छ, एउटा जोड्नी भनेको छ, अर्को के भनेको छ, ग्रन्थी भनेको छ। अब इङ्ग्लिसमा पनि पढ्नु पर्यो। And not holding fast to the head, from whom the whole body nourished and knit together through its joints and ligaments grows with the growth that is from God. यति साह्रो शक्तिशाली कुरा गरेको रहेछ यो। यो कुरालाई मैले पढ्दै गर्दाखेरि चाहिँ यो चाहिँ के भयो भन्दाखेरि, अब म तपाईँलाई यसको अलिकति बुझाउन चाहन्छु। यो विषयलाई मैले प्रार्थना गर्दै थिएँ प्रभुसँग, प्रभु तपाईँलाई देख्नु, तपाईँको वचनले भन्छ धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्छ। त्यो शुद्ध्याइमा चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ? तपाईँले मलाई दिनुभएको वरदान अनुसार मैले लिड गर्दै गरेको मान्छेलाई चाहिँ मैले कसरी त्यो क्लिनलिनेसमा पुर्याउन सक्छु, कसरी त्यसको शिक्षा दिनु, त्यसको रेभुलेसन दिनुहोस् न प्रभु मलाई भनिकन मैले प्रार्थना गर्दै थिएँ मैले। अनि म आफै पनि त्यो ठाउँमा कसरी पुग्न सक्छु मैले सोध्दै थिएँ। होइन भने चाहिँ के हुन्छ भने हामीले सिक्दै गरेको कुरा चाहिँ एउटा ठाउँमा आइपुगेर के हुन्छ, मान्छे स्ट्याग्नेन्ट हुन्छ, ओ त्यो मैले जानेको भन्न थालिहाल्छ, सुन्नु सक्ने हुँदैन। तर परमेश्वरको कुराले पनि के भन्नु, वचनले पनि हामी एउटा महिमादेखि अर्को महिमामा सर्दै जान्छौँ। अनि मैले भन्दै थिएँ, प्रभु तपाईँको वचनले त तपाईँले नयाँ काम गर्नुहुन्छ भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ। त कसरी यो कुरालाई मैले सोध्दै थिएँ। सोध्दै गर्दाखेरि चाहिँ हामी आउँदै थियौँ यता पेनाङ भन्ने ठाउँदेखि चाहिँ हामी काजाङ भन्ने ठाउँमा बसको ट्राभलमा थियौँ। नर्मली त्यहाँ ट्राभल गर्नु चाहिँ 4 घन्टाको बाटो रहेछ, तर त्यो दिन चाहिँ हामीलाई 10 घन्टा लाग्यो। 4 घन्टाको बाटोमा चाहिँ अझै 6 घन्टा चाहिँ एक्स्ट्रा टाइम भयो। सो फर्स्ट 2-3 घन्टा त मजाले थाकेको थियो, मजाले सुत्यौँ। त्यहाँदेखि त निन्द्राले पनि छोड्यो है। त्यहाँदेखि निन्द्राले छोडेपछि मान्छेको गफ हुन्छ, थुप्रो कुरा हुन्छ, गफ पनि सक्यो त्यहाँदेखि एकछिनदेखि। अनि प्रार्थना गर्दै थिएँ त्यसरी नै बसेको, दाजु पनि यतापट्टि बसेर प्रार्थना गर्नुहुँदै थियो, म पनि, हामी दुईजना सँगै थियौँ, प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा नाम सम्झाउनु भयो, एउटा हर्मोनको नाम सम्झाउनु भयो, पवित्र आत्माले मलाई रिमाइन्ड गर्नुभयो। अनि त्यसलाई मैले यसो निकालेर हेरेँ, इन्टरनेटमा यसो हेरेँ, त्यसको नाम पनि उच्चारण गर्न सकिनँ मैले। स्पेलिङ याद गर्ने कोसिस गरेँ, स्पेलिङ पनि एकैछिन बिर्सिहालेँ। त्यो हर्मोन रहेछ। अनि त्यो हर्मोन चाहिँ, त्यो हर्मोनको बारेमा मैले यसो सुने के रहेछ भनिकन, त्यहाँदेखि मैले यसो रिसर्च पनि गरेँ, हेरेँ त्यो हर्मोन के रहेछ भनिकन रिसर्च गरेँ। त्यो मेरो लागि एउटा राम्रो टाइम थियो। अनि मैले रिसर्च गर्दै एकछिन हेरेँ, त्यहाँदेखि सक्यो, त्यहाँदेखि त्यतिकै कुरा सक्यो। त्यहाँदेखि हामी राति ढिलो पुग्यौँ, पुग्नुपर्ने ठाउँमा बेलुका 11 बजी पुग्नुपर्ने, तर हामी अलमोस्ट बिहानको 2 बजीतिर पुग्यौँ। अनि त्यहाँदेखि सुत्यो, साह्रो थाकेको थियो, सुतिहाल्यो। अनि सुतेर त्यहाँदेखि भोलि पर्सिपल्ट जब हामी फेरि यता केएलमा आइपुग्यौँ, त्यहाँदेखि आइपुग्दै गर्दाखेरि क्वालालम्पुरमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यति बेला पनि पुरा थाकेको थियो। अनि मैले प्रभुलाई भने, प्रभु यो अस्ति तपाईँले मलाई सम्झाउनु भएको यो कुरालाई म बुझ्न चाहन्छु, अनि भोलिको दिन मेरोमा टाइम छ, अनि यो टाइममा म स्टडी गर्न चाहन्छु, मलाई मद्दत गर्नुहोस्। हेर्नुहोस्, हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। अनि म भोलि बिहान उठेँ, त्यहाँदेखि उठेर त्यहाँदेखि मैले प्रार्थना गरिकन त्यो कुरालाई अध्ययन गर्न थालेँ। अनि अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले केलाई अध्ययन गरेँ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको हर्मोन्सको बारेमा है मैले स्टडी गर्न थालेँ। हर्मोन्स, किन हर्मोन्सहरू चाहिँ नि सन्देशवाहकहरू हो हाम्रो शरीरमा। अब सुन्नुहोस् ल, मैले तपाईँलाई साइन्टिफिक कुरालाई भन्दैछु है, अब यो भन्नुको लागि डल्लै यात्रालाई बताइकन तपाईँलाई भनेको चाहिँ तपाईँलाई मजा आओस् मात्रै भनेर होइन, बुझोस् भनिकन। हाम्रो शरीरमा जे पनि हुन्छ त्यसमा चाहिँ कसको खेला छ भन्दाखेरि चाहिँ हर्मोन्सको खेला छ। तपाईँलाई अहिले निन्द्रा लाग्दैछ नि कतिजनाको यस्तो है, त्यो निन्द्राको हर्मोन के भइरहेको छ? एक्टिभ भइरहेको छ, एक्टिभ भइरहेको छ। तर अहिले तपाईँलाई मनपर्ने खाना, मनपर्ने गेम, हाँसउठ्दो जोक्स, इन्ट्रेस्टको कुरा भने के हुन्छ? आफै एक्टिभ हुन्छ, निन्द्रै लाग्दैन। याद गर्नुभएको छ? कतिवटा कुरामा चाहिँ हामीले बुझेन भने के हुन्छ? है, ब्रेनले भन्छ बुझ्दैनस् ला सुत, एउटा हर्मोन टक्कै पठाइदिन्छ। अनि के हुन्छ? बिस्तारै आँखा टल्लिन्छ, त्यहाँदेखि हामी बुझेको जस्तै टाउको हल्लाउँदै बसिरहेको हुन्छ। अन्त कोही कोही बेला त्यो निन्द्राको हर्मोन भगाउनुको लागि चाहिँ चिमट्नु पर्ने हुन्छ। आफैलाई चिमट्यो है, आफैलाई अलिकति तानतुन पाऱ्यो भने फेरि एकछिन हामी फ्रेस हुन्छौँ। फेरि त्यो हर्मोनले त्यो हुन्छ नि आँखाको यो पट्टीलाई निन्द्रा लाग्ने ब्रेनलाई सटडाउन गर्नु पाउँदैन। मैले भन्नु खोजेको चाहिँ हर्मोन्स भनेको चाहिँ सन्देशवाहकहरू हुन् हाम्रो शरीरको, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ विभिन्न किसिमको कामहरू हाम्रो शरीरमा गर्छ। हरेक कुराको हर्मोन्स हुन्छ। सो वैज्ञानिकहरूले अहिलेसम्म चाहिँ 50 किसिमको हर्मोन्सलाई पत्ता लगाइसकेको रहेछ। मान्छेको शरीरभित्र चाहिँ 50 किसिमको हर्मोन्स हुन्छ। जस्तो कि मलाई भोक लाग्नु। सो एउटा मान्छे जब डिप्रेस्ड हुन्छ नि, डिप्रेसनमा के हुन्छ? उसलाई निन्द्रा लाग्दैन, त्यहाँदेखि के लाग्दैन? भोक लाग्दैन, भोक लाग्दैन, त्यहाँदेखि त्यो मान्छे एङ्सियस हुन्छ। किन भन्नुहोस् त? त्यो डिप्रेसन हुँदै गर्दाखेरि उसको ब्रेनको त्यो हर्मोन रिलिज भइरहेको छ जसले चाहिँ भोकलाई र तपाईँको निन्द्रालाई के गरिदियो? सटडाउन गरिदियो, सटडाउन गरिदियो। जस्तो कि तपाईँ काम गर्दै गर्दाखेरि पनि भोक लाग्दैन नि कतिजनालाई, याद गर्नुभएको छ? कतिजनालाई काम गर्दाखेरि भोक लाग्दैन, काम सिरियस भयो भने है, थुप्रोजना हुनुहुँदो रहेछ यहाँ। मलाई पनि काम सिरियस भयो भने भोक लाग्दैन, तर घरबाट निस्किने बित्तिकै कहीँ जानुपर्ने हुन्छ नि, जाने बित्तिकै ट्याक्सीमा चढ्ने बित्तिकै त्यहाँदेखि भोक लाग्छ, भोक लाग्छ। अनि ट्याक्सीमा चढ्यो कि त या गाडीमा चढ्यो कि त भोक लाग्न थालिहाल्छ। किन? हिजोसम्म चाहिँ त्यो प्रार्थनामा या सेवकाईमा बस्दाखेरि त्यो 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 एरिया त्यस्तो इङ्गेज थिएन, तर त्यो जाने बित्तिकै भोक लाग्छ। अनि मलाई मात्रै त्यस्तो भनेको त होइन रहेछ, दाजुलाई पनि त्यस्तै हुँदो रहेछ, हामी दुईजनै दाजुभाइलाई त्यस्तै हुँदो रहेछ। सो हामी जाने बित्तिकै अब खाउँ होइन भन्ने गफ हुन्छ, गफ हुन्छ। अनि हामी घरबाट के के खानेकुराहरू बोकेको हुन्छौँ है, कोही कोही बेला यहाँ भाइ बहिनी पनि उहाँहरूले पनि प्याकिङ गरिदिन्छ, घरमा पनि प्याकिङ गरिदिन्छ, कसैले गिफ्ट पठाइदिन्छ। अनि त्यो गिफ्टलाई हामी फ्राई गरिकन लगेर बाटोमा खाँदै जान्छौँ। अनि के हुन्छ त्यति बेला? के भयो? अचानक भोकको हर्मोन एक्टिभेट भयो। अघि दिनभरि काममा बिजी हुँदा, प्रार्थनामा बिजी हुँदाखेरि त्यो एक्टिभेट भएको थिएन है। सो तर के भयो? अचानक त्यो एक्टिभेट भयो। हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि त्यो हर्मोन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो सन्देशवाहकहरू हो जसले चाहिँ हाम्रो शरीरलाई एउटा काम गर्नुमा, फङ्सन गर्नुमा त्यसले सहायता गर्छ। अनि त्यसले चाहिँ नि त्यो चाहिँ कसरी हुन्छ, त्यो चाहिँ कहाँ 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 कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ विभिन्न किसिमको ग्रन्थीहरूमा। अब अघि त्यो शब्द चलाएको छ है बाइबलमा नि, कलसीको किताब 1 अध्यायको 29 पदमा, 19 पदमा हामीले ग्रन्थी भन्ने शब्दलाई चलायौँ। अब यहाँ खास कुरा छ, आज भन्नुको खास मेसेज चाहिँ यहाँ छ, भर्खर सुरु हुँदैछ 56 मिनटमा। आज भन्नु खोजेको मेसेज चाहिँ है, अगाडि ग्रन्थीहरू कता पुगे पुगे है, अहिले कतिजना त कहाँ कहाँ पुगिसक्यो होला अलरेडी। तर परमेश्वरको वचन चाहिँ सत्य छ। सुन्नुहोस् है, त्यसले चाहिँ नि त्यसले ग्रन्थीहरू, अङ्गहरू है, तन्तुहरू हाम्रो शरीरमा नि है, हाम्रो अङ्ग, हाम्रो ग्रन्थी, अङ्ग र तन्तुहरूले चाहिँ नि त्यो हर्मोनलाई रिलिज गर्दो रहेछ। अनि मैले त्यो यो पढ्दै जाँदाखेरि नि यस्तो पवित्र आत्माको भन्ने कुरा हेर्नुहोस् न, उहाँले मलाई एउटा हर्मोनको नाम भन्नुभयो। अनि हर्मोन के हो भनेको मैले स्टडी गरेँ, भरे हर्मोन के हो भनेर स्टडी गर्दै गर्दाखेरि त त्यहाँ त मैले त शब्दहरू भेट्न थालेँ। अरे यो ग्रन्थीहरू भन्ने है, अङ्गहरू भन्ने त अब बाइबलमा पढिरहेको शब्दहरू हो नि त। सो जब एउटा मान्छेको माइन्ड नि, हाम्रो माइन्डलाई शत्रुले नि इन्फ्लुएन्स गर्नु थाल्छ, प्रभाव पार्नु थाल्छ नि, हो त्यो ग्रन्थीहरू, हो त्यो तन्तुहरू है, त्यहाँबाट जुन चाहिँ रसायन, जुन चाहिँ हर्मोन रिलिज हुन्छ नि, त्यसलाई कसले कन्ट्रोल गर्छ? अन्धकारले कन्ट्रोल गर्छ। पोर्नोग्राफी हेर्छ नि एउटा मान्छेले, अब पोर्नोग्राफी हेर्दै गर्दाखेरि के भयो? उसको तन्तुहरू छ नि, उसको ग्ल्यान्ड्सहरू छ नि, उसको अर्गेन्सहरू छ नि, उसको भेन्सहरू छ नि, उसको लिगामेन्ट्सहरू छ नि, जहाँबाट चाहिँ हर्मोन रिलिज हुन्छ नि, अब त्योलाई कसले कन्ट्रोल गर्यो? हजुर, अन्धकारको शक्तिले। शत्रुले चाहिँ नि अहिले तपाईँले लडाइँ भइरहेको छ, रसिया र युक्रेनको वारहरू हुँदैछ, उनीहरूले कहाँ कहाँ आक्रमण गर्छ याद छ? एक दुईजना हिँड्ने लुइरे सिपाहीहरूलाई साह्रै एट्याक गर्नु मन पराउँदैन। किन? त्यो सिपाहीभन्दा महँगो त उसको बमको दाम छ। एउटै बमको दाम मिलियन छ है। त्यो लुइरे सिपाही त त्यो बमको आवाजले मरिहाल्छ। त्यसले गर्दा उसलाई तान्नु पर्दैन, तन्काउनु पर्दैन। उसले त भरे न्युज गएर हेऱ्यो भने पनि उसको हार्ट एट्याक हुन्छ। उसले चाहिँ त्यो कहाँ पड्काउनु चाहन्छ भन्नुहोस् त? तेलको खानीमा पड्काइदिनु चाहन्छ। त्यो चाहिँ नि उसले गाडी क्रस गर्ने ठुल्ठुलो ब्रिजहरू हुन्छ नि, त्यसलाई पड्काइदिनु चाहन्छ। त्यो चाहिँ नि उसले उसको हतियार राख्ने तहखानालाई उसले पड्काइदिन चाहन्छ। किन भन्नुहोस् त? उसको हतियार के छ? महँगो छ। सो त्यो महँगो हतियारले चाहिँ महँगो बिगार गर्नु पर्यो, धेरै बिगार गर्नु पर्यो। सो शत्रुले पनि नि हाम्रो जीवनको तन्तुहरूलाई हेर्दो रहेछ, जोइन्ट्सहरूलाई। कहाँ चाहिँ छ यसको जोइन्ट्स? अन्त त परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचन चाहिँ के छ? जीवित र प्रबल छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? हजुर, कतिजनाले बुझ्दै हुनुहुन्छ? अन्त त बाइबलले के भन्दैछ याद छ? तिम्रो माइन्ड चाहिँ नि यीशु, तिम्रो सबै ग्रन्थीहरू चाहिँ यीशु ख्रीष्टसँग जोडिनुपर्छ भन्दैछ। तर यदि यीशु ख्रीष्टसँग जोडेन भने चाहिँ त्यो अन्धकारसँग पनि जोडिनु सक्छ। अन्त त्यो एकपल्ट अन्धकारसँग जोडेपछि चाहिँ के हुन्छ भने नि, आगो लाग्छ शरीरमा, आगो लाग्छ है, पोलेको पोलेको पोलेको, यता पनि पोल्छ उता पनि पोल्छ। किन भन्नुहोस् त? केसँग जोड्यो? अन्धकारसँग जोडेको। तर बाइबलले मजाको कुरा के भनेको छ? परमेश्वरको घरबाट चाहिँ के आउँछ? ताजगीको समय आउँछ नि है, रिफ्रेसमेन्ट आउनुपर्ने। तर उसलाई चाहिँ पोलेको पोलेको छ, पोलेको पोलेको छ। प्रभु येशू ख्रीष्टको बारेमा नि अब यसरी भनेको छ लुका किताब 24 अध्यायमा। अब यो मैले भने तपाईँलाई आज सायद यो सक्दिनँ होला मैले यो भनेर, किनभने अब हामी प्रार्थना पनि गर्नु पऱ्यो फेरि है। अहिले प्रार्थना गर्नुभन्दा अगाडि कतिजना ढल्ला ढल्ला हुँदैछ है, नढल्नुहोस् है। आज तपाईँको तन्तुहरूलाई यीशु ख्रीष्टसँग जोडिन दिनुहोस् है। तपाईँको छेउको साथीलाई भन्नुहोस्, मेरो तन्तुहरूलाई म यीशु ख्रीष्टसँग जोडिन दिन्छु। अब त्यहाँ जोड्यो भने चाहिँ हामी पावरफुल प्रार्थना गर्छौँ, पावरफुल प्रार्थना हुन्छ। डरलाग्दो साहित्यिक शब्द नहोला है, कतिजनाको चाहिँ भयङ्कर साहित्यिक शब्द हुन्छ नि, अति परम धन्य, महान, सर्वश्रेष्ठ है, यस्तो डरलाग्दो सुन्दाखेरि नै डरलाग्दो खालके, तर त्यसमा केही पनि अर्थै हुँदैन फेरि। तर हामीले समझको साथ प्रार्थना गर्छौँ नि। पावलले के भनेको छ? म आत्मामा पनि प्रार्थना गर्छु, समझको साथ पनि प्रार्थना गर्छु है। त्यसरी गर्नुहुन्छ भने गर्नुहोस् है, नगर्नुहोस् भनेको होइन फेरि, प्लिज फेरि उल्टा नबुझ्नुहोस्, गर्नुहोस्, राम्रो हो, राम्रो हो। तर त्यसलाई झन् समझको साथ गर्दाखेरि त के हुन्छ, त्यो झन् दामी हुन्छ नि, साह्रै शक्तिशाली हुन्छ। सो लुकाको किताब 14 अध्यायमा प्रभु येशू ख्रीष्ट नि 14:32मा के भनेको छ भने नि, चेलाहरूले यसरी भनेको छ, लुका 24:32, 14 भनेको छ, माफ गर्नु, 24:32मा के भनेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा हाम्रो हृदय प्रज्वलित भएको थिएन र। है, जब प्रभुको माइन्डसँग उनीहरू ठोक्के नि, उनीहरूको हृदय के भएको थियो? प्रज्वलित भएको थियो। जब रेभुलेसनसँग ठोकिएको थियो, उनीहरूको हृदय के भएको थियो? प्रज्वलित भएको थियो। अब त्यस्तै प्रकारले जब अन्धकारसँग ठोकिन्छ नि, त्यति बेला चाहिँ आगो लाग्छ फेरि, त्यति बेला चाहिँ आगो लाग्छ। भजन सङ्ग्रह 39मा यो कुरा लेखेको छ।
भजन सङ्ग्रह 39 को कतिमा छ भने नि, 39 को 3 हो कि कतिमा छ, एकछिन म हेर्छु ल। त्यहाँ के भनेको 39 को 3, यहाँ चाहिँ तपाईँले भजन सङ्ग्रह 39 को 3 पनि लेख्नुहोस्। यो लुका 24 को 32 मा 39, भजन सङ्ग्रह 39 को 3। सो भजन सङ्ग्रह 39 को 3 लाई म पढिदिनु पर्यो। त्यहाँ यसो भन्ने लेखेको छ, एकदेखि नै पढ्छु। मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु र दुष्टहरू मेरो सामने रहन्जेल म आफ्नो मुखमा महला हालेर बस्नेछु। तर जब म मौन र शान्त बसेँ अनि असल कुरा पनि बोलिनँ, मेरो पीडा झन बढेर आयो। म भित्र मेरो हृदय सन्तापित भयो, जति सोचे त्यति नै म भित्र के दन्क्यो? आगो दन्क्यो। है, सोचको चाहिँ नि सोच्दा सोच्दै आगो दन्किन्छ। कतिजना मान्छेलाई भरे रिस उठ्छ नि, होइन? त्यति बेला रिस उठ्दैन, किन त्यति बेला बुझेकै हुँदैन के भनेको थियो त्यो। भरे कुरा बुझेर के हुन्छ, रिस उठ्छ या हाँस उठ्छ। है, कतिजनाले जोक्स पनि बहुत ढिलो बुझ्छ नि, गधा जस्तै हुन्छ। गधा चाहिँ जोक्स भन्दाखेरि त्यति बेला पनि हाँसे अरे साथीहरूसँग, त्यति बेला चाहिँ ए हाँस्नु पर्ने रहेछ भनेर हाँसेको थियो अरे। अनि भोलिपल्ट पनि हाँसे अरे, अन्त हिजो हाँसेको सम्झेर हाँसेको अरे त्यो चाहिँ। पर्सिपल्ट पनि हाँस्दै थियो अरे, किन हाँसेको आज भन्दाखेरि चाहिँ आज बल्ल बुझेँ भने अरे। सो कतिजना त्यस्तै हुन्छ, भरे रिस उठ्छ नि, भरे रिस उठ्छ। कतिजनाको चाहिँ रिस एकैछिनमा रिस उठ्छ, त्यसको चाहिँ एकदम छेउबाट जोडेको छ। तन्तुहरू नि अन्धकारसँग छेउबाट जोडेपछि चाहिँ के हुन्छ, रिस उठिहाल्छ। केही कुरा भने कि राम्रै कुरा भन्दा भन्दै यत्रो हेर्न थाल्छ, झम्टेला झम्टेला खालके गर्नु थालिहाल्छ। सो आज चाहिँ हाम्रो तन्तुहरू चाहिँ यीशु ख्रीष्टसँग जोडेको हुनुपर्छ, होइन भने चाहिँ नि अन्धकारसँग जोडेको छ भने it can multiply anger, it can multiply depression, it can तपाईँ नि डिप्रेसिभ कुरा गर्नु भन्ने सर्छ नि अर्को मान्छेलाई। एउटा मान्छेलाई लिएर तपाईँ नेगेटिभ भएको भएको मात्रै हो भने तपाईँले हजार खेप सुन्नु भने तपाईँ पनि त्यो मान्छेसँग नेगेटिभ हुन थाल्छ। किन भन्नुहोस् त, पावर छ नि त, त्यो चाहिँ कसको पावर हो? थटको पावर हो नि त। सो यहाँ के भन्दैछ, म भित्र मेरो हृदय सन्तापित भयो, जति सोचे त्यति नै म भित्र आगो दन्क्यो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्, मेरो जीवनका अब कति दिन बाँकी छ, मेरो जीवन कति क्षणभङ्गुर छ भन्ने मलाई जान्न दिनुहोस्। है, त्यो भनेपछि चाहिँ मान्छे के भयो अब, डिप्रेसिभ। उसले थट, मृत्यु कहिले मर्छु होला प्रभु, मलाई त मारिदिइहाल्नुहोस्, उठाइदिइहाल्नुहोस्, म त किन जन्मेँ, नजन्मेको भए पनि हुन्थ्यो। है, सो यहाँ दाउदको भजन हो यो। पुगेको थियो एउटा माइटी म्यान अफ गड त्यो ठाउँमा पुगेको थियो, तर ट्रान्सपेरेन्टली यो कुराहरू लेखिदियो हाम्रो लागि, सो that हामीले यो कुरालाई बुझोस्, मूल्याङ्कन गरोस्। सो शत्रुले चाहिँ के गर्दो रहेछ भने नि, अब मेरो हरेक ग्रन्थीहरू, मेरो हरेक तन्तुहरू चाहिँ यदि यीशु ख्रीष्टसँग जोडेको छ भने चाहिँ त्यो ग्रन्थीबाट जति पनि हर्मोन रिलिज हुन्छ मेरो शरीरमा, त्यो सबै कुराले चाहिँ के लिएर आउँछ? धार्मिकतालाई लिएर आउँछ सबै कुराले। तर यदि त्यो ग्रन्थी चाहिँ नि यीशु ख्रीष्टसँग जोडेको छैन भने चाहिँ नि त्यसले के लिएर आउँछ? अधार्मिकता लिएर आउँछ। हो, त्यहाँ छ। बुझ्दै हुनुहुन्छ कुरा? हो, त्यहाँ छ कुरा। त्यहाँदेखि त्यो मान्छेले आफैलाई म बुद्धु, म नजान्ने, म कुनी के कुनी के, है, मृत्यु बल्लेको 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 छ। किन? तपाईँको ग्रन्थी कहाँसँग जोड्यो, नेटवर्क कहाँसँग जोड्यो? हजुर, अन्धकारसँग जोडिरहेको छ। अब त्यसलाई चाहिँ त्यसले multiply through your words multiply गर्छ, थ्रु your thoughts multiply गर्छ। है, तपाईँ नि त्यस्तो खालके मान्छे एक दिन विवाह गर्नु भने तपाईँको गर्भबाट त्यस्तै छोराछोरीहरू जन्मिन्छ, ऊ पनि त्यस्तै हुन्छ। किन? किनभने तपाईँले गर्भधारण गर्दै गर्दाखेरि चाहिँ नि हो त्यो ग्रन्थीसँग जोडेको कुराहरू चाहिँ डिएनएमा रेकर्ड भएको थियो, त्यो चाहिँ कस्तो भन्नुहोस् त, बारकोड। अहिले हामी सजिलो बुझ्छौँ नि है, क्युआर कोड है, क्युआर कोडमा नम्बर लेखेको हुन्छ, हजुर हुँदैन, किरिङ मिरिङ किरिङ मिरिङ किरिङ मिरिङ हुन्छ होइन है। त्यसलाई न त फुल बनाउनु न त के बनाउनु, त्यसलाई जोडिँदाखेरि केही पनि बनिँदैन।
तर त्यो चाहिँ के हो? It is a picture. कसरी चाहिँ त्यो किरिङ मिरिङ भएको कुरा चाहिँ त्यो तपाईँको फोनभित्र चाहिँ कोड बन्निकन बनिन्छ, त्यस्तै प्रकारले नि त्यस्तै एक्ज्याक्टली स्पिरिचुअल ऱ्याममा पनि त्यो हुन्छ। आज भनेको वचनको इम्पोर्टेन्सलाई कतिको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? मलाई थाहा छैन यो कुरा कतिको बुझ्दै हुनुहुन्छ, तर यो इम्पोर्टेन्ट छ। अब यसको इम्पोर्टेन्सलाई बुझ्यो भने चाहिँ नि हामी कोसँग जोडिन चाहन्छौँ? एभ्री टाइम येशू ख्रिस्टसँग जोडिन चाहन्छौँ। हरेकपल्ट हामी येशू ख्रिस्टसँग जोडिनु पर्ने त्यसको महत्त्वलाई बुझ्छौँ। है, म येशू ख्रिस्टदेखि एकछिन पनि अलग हुन सक्दिनँ। येशू ख्रिस्टले के भन्नुभयो क्रुसमा? हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भनेको छ नि। उहाँ पितासँग यति साह्रो जोडिनु भएको थियो कि एकैछिनको त्यो क्रुसको बिछोड थियो नि, त्यो पनि प्रभु येशू ख्रिस्टले सहन सक्नु भएन। किनभने उहाँ चाहिँ कोसँग जोडिनु भएको थियो? पितासँग जोडिनु भएको थियो। He was joined with the Father. त्यो मेरो लागि सम्भव छ? हजुर छ र त वचनमा लेखेको छ त, नभए त लेख्ने नै थिएन नि त। त्यो तिमीहरूको लागि असम्भव छ, ट्राई नै नगर भन्थ्यो नि त है। किनभने प्रभुले जे हुँदैन त्यो त भनिदिनै हुन्छ नि त। तर यदि मैले कुरालाई बुझेँ भने चाहिँ अब म के गर्छु? मेरो तन्तुहरूलाई, मेरो ग्रन्थीहरूलाई, मेरो जोइन्ट्सलाई, मेरो लिगामेन्ट्सहरूलाई, अब त्यो चाहिँ नेचुरली फिजिकली पनि छ नि त शरीरमा। तन्तु नभएको व्यक्ति नै हुँदैन नि त, लिगामेन्ट्स नभएको हुँदैन नि त, जोड्नी नभएको मान्छे हुन्छ? रबर ब्यान्ड जस्तै हुन्छ? हुँदैन नि त। छ नि, सबैजनामा छ। अब त्यो यो जोड्नी चाहिँ अहिले चाहिँ के गर्दैछ? न्युरालिङ्कले चाहिँ हो त्यो जोड्नीलाई चाहिँ न्युरालिङ्कसँग जोड्नु चाहँदैछ। सो त्यो चाहिँ लास्ट इन्भेजन हो। अब त्यो टेक्नोलोजिकली त्यसलाई गर्नु सक्ने एउटा के भन्नु आक्रमणको चरम सीमा हो यो, जहाँ चाहिँ उनीहरूले एउटा चिज नै बनाइकन गर्दैछ त। अन्त है त्यो तन्तुलाई जोडिदिँदाखेरि है बाँदरले त अन्त भिडियो गेम खेल्न जाँदो रहेछ। ट्राई गरेँ पहिला बाँदरमा भिडियो गेम खेलाएर। मैले तपाईँलाई हँसाउनु खोजेको होइन, साँच्ची नै हो। है स्पिच इम्पेयरमेन्ट भएको मान्छेले, उसले बोल्नै नसक्ने मान्छेले उसकोमा त्यो उसको तन्तुलाई जोड्ने बित्तिकै उसको माइन्डले कम्प्युटर खोल्न सक्छ, गेम खेल्न सक्छ, उसले कमान्ड दिन सक्छ त। तन्तु जोडिँदाखेरि हुँदो रहेछ त। है अब न्युरालिङ्कले गऱ्यो भने त हामी पत्याइहाल्छौँ, तर आज वचनमा भन्ने भने चाहिँ फेरि हामीलाई पत्याउनै साह्रो पर्छ। अब यो चाहिँ लास्ट इन्भेजन हो। तर त्योभन्दा अगाडि नै शैतानले चाहिँ अब त्यसको माइन्ड चाहिँ हामीसँग जोड्न जान्छ एभ्री टाइम। अब मान्छे चाहिँ कस्तो छ भने नि, हामी चाहिँ थुप्रो किसिमको, मलाई मेरो माइन्डलाई कसैले इन्फ्लुएन्स किन चाहिँ त्यो उनीहरूले अल्टिमेटली त्यो चिप बनाएको भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो माइन्ड कस्तो छ भने नि, अहिले म सायद ग्याङ्स्टरसँग बस्यो भने एक दुई दिनमा ग्याङ्स्टरकै भाषा बोल्ने हुन्छ होला, तर फेरि सन्तहरूसँग बस्यो भने है सन्तकै भाषा बोल्ने हुन्छ। है माइन्ड चाहिँ त्यस्तो छ नि त, स्विच गरिरहनु सक्छ। तर त्यो एकपल्ट लगाइदिएपछि चाहिँ हो त्यो स्विच गर्ने बटनलाई के गरिदिन्छ? सटडाउन गरिदिन्छ। तर इन the mean time चाहिँ अब हामीले जब पश्चाताप गर्छौँ नि, सुन्नुहोस् है, रिपेन्टेन्सको पावर, जब एउटा मान्छेले पश्चाताप गर्छ नि, हो त्यो अन्धकारसँग जोडेको सबै तन्तुहरू चाहिँ त्योदेखि डिस्कनेक्ट हुन्छ अनि यीशु ख्रिस्टसँग जोडिन थाल्छ। अब त्यस्तो शक्ति छ त्यहाँ चाहिँ, सच पावर। अन्त त प्रभुले के भन्नुभयो? तिमीहरूले पश्चाताप गरिरहनुपर्छ, गरिरहनुपर्छ। आज अहिले यो मोमेन्ट अफ टाइममा हाम्रो जीवनमा हुनसक्छ। अन्त त प्रभुले के भन्नुभयो? सत्य के हो त्यो चाहिँ तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। सुन्नुहोस्, तपाईँले ध्यान दिएर सुन्नुहोस्, नत्र भने फेरि कतिजनाले के भन्छ, गुरुबा नोट्स पठाइदिनु पर्यो। है तपाईँले ध्यान दिएर सुन्नु भएको छैन भने जत्तिकै नोट्स पढ्नुहोस् न, केही फरक नै पर्दैन। अहिले हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ नि, उहाँले हामीलाई सिकाइराख्नु भएको छ, उहाँले हामीलाई बुझाइराख्नु भएको छ। हेर्नुहोस्, आज नि यो टाइममा नि परमेश्वरले हामीलाई यस्तो रेभुलेसन दिँदै हुनुहुन्छ। त्यतिकै त दिनुभएको होइन, फेरि त्यतिकै चाहिँ दिनुभएको होइन। अब पावलले आज भन्दाखेरि 2000 वर्ष अगाडि यो कुरालाई बुझेको थियो, तिम्रो ग्रन्थीहरू चाहिँ यीशु ख्रीष्टसँग जोडिनुपर्छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ उसले के भनेको छ, प्रेममा तिमी के गर, सत्य बोल भनेको छ। नत्र भने बतासको सिद्धान्तले चाहिँ तिमीहरूलाई हुत्याइदिन्छ, यताबाट उता लगिदिन्छ, उताबाट यता लगिदिन्छ। आज संसारमा थुप्रो बतासको सिद्धान्त छ। अब त्यो बतासको सिद्धान्तले चाहिँ यो पढौँ ल लास्ट भर्स, त्यहाँदेखि अब नेक्स्ट टाइम यसलाई म अझै एक्सप्लेन गर्छु। सो तपाईँहरू कतिजनाले आज बुझ्नुभयो या बुझ्नु भएन, तपाईँले फेरि सुन्नुहोस् यो मेसेजलाई। कतिजनालाई गाह्रो भयो होला, तर रिपिट गरेर सुन्नुहोस्। एफिसीको किताब 4 अध्यायको 13 देखि म पढ्न चाहन्छु। त्यहाँ यसो भनेर लेखेको छ, एफिसीको किताब 13 देखि, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, र यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसको जालजेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँ समय अथवा ख्रीष्ट समय बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको भई र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। सो त्यो चाहिँ नि ठिकसँगले जोड्यो भने चाहिँ अब त्यसरी चाहिँ वृद्धि हुन्छ। सुन्नुहोस् है भाइहरू, don't waste your time व्यर्थको कुराहरूमा है। एउटाले यता भन्छ त्यतै नहुतिनुहोस् है, अर्कोले यता भन्छ, त्यो चाहिँ मान्छेको जालजेल हो, त्यसले हुत्ताइदिएको मात्रै हो तपाईँलाई। अब तपाईँ नि तपाईँको ग्रन्थीहरू, तपाईँको जोड्नीहरू, मेरो ग्रन्थी मेरो जोड्नी चाहिँ नि यीशु ख्रीष्टसँग जोडेको छ भने चाहिँ नि यस्तो सही विचार हुन्छ, यस्तो सही डिसिसन हुन्छ। किनभने तपाईँले गलत निर्णय लिँदा पनि समय त बर्बाद हुँदैछ नि त तपाईँको है। तपाईँ पश्चाताप गरेर सही निर्णयमा फर्केर आउँदा पनि त अघि जुन चाहिँ पापको समय त बर्बाद भयो नि। टाइम is very important, समय महत्त्वपूर्ण छ। अन्त त बाइबलले के भनेको छ, समय खराब छ, समयको अवसर विचार गरेर चल्ने गर, किनभने दिनहरू खराब छ भनेको छ वचनले। होइन भने चाहिँ नि ए अहिले जालजेल युट्युबमै जानुहोस् न है, आज यो सत्यतालाई प्रचार गर्दैछ, अहिले एकछिनमा होइन भन्ने निस्किन्छ, केही छैन, होइन भन्नेसँग मेरो केही पनि झगडा छैन। तर मेरो काम चाहिँ के हो भन्नुहोस् त, मेरो काम चाहिँ नि म शिरसँग जोडेर बस्नु। होइन भने चाहिँ नि त्यहाँ विभिन्न किसिमको आफ्नै दर्शनशास्त्रलाई आफ्नै अभिलाषा अनुसारको शिक्षा दिने कुराहरू छ, यीशु ख्रीष्टदेखि बाहिरको कुराहरू कतिवटा यस्तो कुराहरू आउँछ जो चाहिँ केही पनि त्यसको अर्थै छैन। त्यसले हामीलाई झन् बेसी झन् फसाउँदै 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 लान्छ। तर यदि सत्यतालाई बुझेका छौँ भने चाहिँ नि हामी सही प्रकारले जोडिन्छौँ। यो कुरालाई मैले बुझेँ नि, मैले प्रार्थना गर्न थालेँ त्यहाँदेखि चाहिँ, प्रभु मेरो हरेक ग्रन्थीहरू, मेरो हरेक तन्तुहरू चाहिँ म तपाईँसँग जोड्न चाहन्छु, मलाई मद्दत गर्नुहोस्, मैले अहिलेसम्म डिले गरेको मलाई मद्दत गर्नुहोस् प्रभु, यो कुरामा मैले अन्जान, मैले अज्ञानतामा बसेको। हेर्नुहोस् प्रियहरू, आज हामी यो प्रार्थना गर्नलाई भेला भएका छौँ। निकै समय गइसकेछ, आज त हाम्रो त्यसै पनि ढिलो सुरु भयो, अहिले पनि 11:30 भइसकेछ। तर यो एउटा प्रार्थना गर्नुपर्ने विषय हो हेर्नुहोस्, जहाँ चाहिँ नि हामी प्रभुसँग जोडिनु पर्नेछ। सो म यति बेला आज तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु। हामी सबैजना प्रार्थना गर्नेछौँ र यो प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जुन चाहिँ रेगुलर प्रेयर पोइन्ट्सलाई हामीले कम्प्लिट गर्नु सकेन भने हामी त्यसको प्रेयरको टाइम घटाउँछौँ, 4 मिनट गर्छौँ अरू बेला नर्मली, त्यसलाई हामी घटाएर 2 मिनट गर्नेछौँ। तर हामी पहिला चाहिँ आफैलाई जोडौँ यति बेला आज राम्रोसँगले, हामी राम्रोसँगले आज यो कुरालाई तपाईँहरूले बुझ्नुभयो, यसको महत्त्वलाई बुझ्नुभयो, को कोले बुझ्नुभयो यसो हात देखाउनुहोस् त। ओके, तपाईँले बुझ्नुभएछ यसको महत्त्व छ। र त्यसले गर्दाखेरि नि हाम्रो थट्स, हाम्रो इमोसन, हाम्रो थुप्रो कुराहरूमा हामी लडाइँमा छौँ, सङ्घर्षमा छौँ। त आज यो कुराहरूलाई हामी सुधार्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको छ। आउनुहोस् यति बेला हामी प्रार्थना गरौँ। सबैजनाले आफ्नो हृदयलाई खोल्नु, सबै उठ्न सक्नुहुन्छ। तपाईँहरू जतिजना बसिराख्नु भएको छ एकैछिन जिउ तन्काउनुहोस् त सबैजनाले। अहिले प्रार्थना गर्दा गर्दै सायद निन्द्रा लाग्छ होला हामीलाई। तन्काउनुहोस् जिउ, मजाले तन्काउनुहोस् है, आफैलाई पोजिसन गर्नुहोस् है, किनभने तपाईँको कुराहरू फेरि पनि तपाईँले प्रभुसँग जोड्दै हुनुहुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो। सो त्यो गर्नुको लागि हामी आफैलाई तयारी बनाऊ।
ल हुन्छ त, आउनुहोस् हामीहरू सबैजना, नपर्खिनुहोस् ल। अब यो मान्छेले ए प्रार्थना ए गर्छ, म पनि ए पछाडि डोर्याउँछु भनेकन तपाईँ जे बुझ्नु थाल्नुभयो भट्टाभट प्रार्थना गर्न थाल्नुहोस्, नपर्खिनुहोस्। यो चाहिँ नि अगाडि पानी छ, तपाईँ स्विम गर्नुहोस् भनेको जस्तै हो। छिट्टो गर्नुहोस्, तपाईँ नरोकिनुहोस्। आज जुन कुरा प्रभुसँग जोडेको छैन आज त्यो कुरा प्रभुसँग जोडे। मेरो तन्तुहरू प्रभु जहाँ चाहिँ विभिन्न किसिमको प्रभु जाल जेल संसारको सिद्धान्तले संसारको कुराहरूले आज त्यसलाई भत्काइदिएको छ प्रभु, म यो कुरामा आज तपाईँको अगाडि आउँछु अनि म क्षमा माग्छु। यति बेला तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभुको अगाडि आउनुहोस् अनि त्यो कुरालाई तपाईँले प्रभुको नाउँमा छुटकारा माग्नुहोस्। त्यो कुरालाई तपाईँले प्रभुको नाउँमा स्वतन्त्रतालाई माग्नुहोस्। प्रभु हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो माइन्डलाई प्रभु हामीले अन्धकारलाई दियौँ। प्रभु हामी थुप्रो मनोभावले थिचिएका छौँ प्रभु, पापको मनोभावले। प्रभु हामी जीवनमा तपाईँसँग हिँड्न पनि चाहन्छौँ, तर लुतको पत्नी जस्तै सदोम र गमोरालाई हेर्ने मनोभाव छ प्रभु, जहाँ चाहिँ हामी त्यो कुराहरूलाई छोड्न चाहँदैनौँ। प्रभु हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ अनि हामी प्रार्थना गर्छौँ प्रभु, यो ठाउँमा तपाईँको छुटकारालाई हामी माग्छौँ। यो ठाउँमा प्रभु यति बेला हामी तपाईँको चङ्गाइलाई माग्छौँ प्रभु। आज साँच्चै नै हाम्रो जीवनको कुराहरू प्रभु तपाईँले तपाईँसँग जोडिनको लागि तपाईँले हामीलाई जुन स्वतन्त्र इच्छा दिनुभएको छ, तपाईँ जबसम्म हाम्रो स्वतन्त्र इच्छामा प्रभु हामी तपाईँसँग जोडिँदैनौँ, हामी आफ्नै मनोभावहरूमा हामी थिचिन्छौँ, सत्यतालाई विरोध गर्ने हुन्छौँ। प्रभु आज थुप्रोपल्ट प्रभु साँच्चै नै तपाईँको विरुद्धमा थुप्रो यस्तो विचारहरू आयो, सोचमा पनि आयो, शत्रुले बाणहरू हान्यो। हामीले मुक्तिको टोपलाई नलगाएको बेलामा थुप्रो यस्तो विचारहरू आयो जो चाहिँ तपाईँको विचारसँग मेल खाँदैन प्रभु। यति बेला प्रभु हामी तपाईँको अगाडि आउँदैछौँ अनि प्रभु त्यो ठाउँमा प्रभु हामी यति बेला हामी चङ्गाइलाई माग्छौँ।